राजनीतिमा पनि राष्ट्रियताकै रडाको, के हो राष्ट्रियतामा क्रमभङ्गताको खाँचो? पेचिलो बन्दै राष्ट्रियताको मुद्दा, गणतान्त्रिक मुलुकमा चर्चा महिन्द्रको राष्ट्रवाद। राष्ट्रवादको विशेष चिरफार।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संविधान संशोधनको विषय निकै नै पेचिलो बन्दै गएको छ। संविधान संशोधन अगाडि या स्थानीय तहको निर्वाचन पछाडि भन्ने सवाल निकै नै गहन र गम्भीर बनेको छ। सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र संविधान संशोधनको प्रस्ताव पारित गरेर असन्तुष्ट मधेसी मोर्चालाई पनि साथमा लिएर स्थानीय तहको निर्वाचनमा जानुपर्छ भन्दै उसले चारवटा बुँदा संविधान संशोधनमा राखेर व्यवस्थापिका संसदमा दर्ज गराएको छ। अहिले त्यो विषय बहसको विषय बनेको छ र सीमाङ्कन हेरफेर, नागरिकता, राष्ट्रिय भाषाको सवाल अथवा हिन्दी भाषालाई कुन भाषाको रूपमा प्रयोग गर्ने सवाल अनि जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल अहिले चर्चाको विषय छ र अहिले मूल राजनीति यही विषयमा बहस गरिरहेको छ। र प्रमुख प्रतिपक्ष नेकपा एमाले भने यी चारवटा विषयलाई राष्ट्रियतासँग जोडेर हेरिएको छ र यो राष्ट्रियताभन्दा विरोधी र राष्ट्रघात हुने खालको यो चारवटा बुँदालाई आत्मसात गर्न नसकिने र यो भनेको राष्ट्रलाई कमजोर बनाउने र राष्ट्र विखण्डन गर्न सक्ने खालको बुँदा भएको नेकपा एमालेको ठम्म्याइ र टिप्पणी रहेको छ। र यही बीचमा राष्ट्रियताको सवाल निकै पेचिलो बनेको छ। अर्कोतर्फ नेकपा एमाले यो विषय भनेको कतैबाट डिजाइनमा ल्याइएको विषय हो र राष्ट्रियतालाई कमजोर बनाउने विषय यी चारवटा बुँदामा छ र नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल भनेको राष्ट्रलाई कमजोर बनाउने र गैर नेपालीलाई बलियो बनाउने षड्यन्त्र हो भनेर नेकपा एमाले आफ्नो तर्क दिँदै आएको छ। त्यसकारण औचित्य बिनाको संविधान संशोधनको प्रस्ताव आफूले अस्वीकार गर्ने नेकपा एमाले निर्णय गर्दै आएको छ। र यी बीचमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रियताको विषय निकै नै चर्चाको विषयको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले कसरी जिते भन्दाखेरि पनि यही विषयलाई अहिले बहसको विषय बनाइएको छ। ट्रम्पको जितको एक कारण थियो राष्ट्रियताको मुद्दा। अहिले नेकपा एमाले पनि नेपालमा राष्ट्रियताको सवाललाई जोडेर आफ्नो राजनीतिक उद्देश्य प्रारम्भ गरेको छ र अहिले हरेक क्षेत्रमा, हरेक राजनीतिका हरेक विधामा नेकपा एमाले राष्ट्रियता देख्ने गरेको छ र नेकपा एमालेको राष्ट्रियतालाई मधेसी मोर्चा र अन्य दलहरूले भने अन्धकारको राष्ट्रियता र एकतर्फी र एकाङ्की राष्ट्रियता भनेर टिप्पणी गरेका छन्। र यी बीचमा आज हामी बीपीको राष्ट्रियताको सवाल पनि जोड्नेछौँ, किनकि आज भनेको पुस 1 गते महेन्द्रले नेपालको संविधान 2015 को धारा 55 अनुसार संसद विघटन गरेर आफूले शासनभार ग्रहण गरेको दिन पनि हो। त्यसकारण आजको दिनलाई प्रजातन्त्रवादीहरूले कालो दिनको रूपमा मनाउँछन् भने राष्ट्रवादी अथवा पञ्चहरूले यसलाई राष्ट्रियताको विषयसँग जोडेर आजलाई राष्ट्रियताको जगेर्ना भएको दिनको रूपमा मनाउने गरेका छन्। यही बीचमा आज हामीले यिनै विषय प्रसङ्गसँग छलफल गर्छौँ, किनकि महिन्द्रको राष्ट्रवाद कति राष्ट्रियतासँग आबद्ध थियो, कति स्वार्थहीन थियो र त्यसले नेपालको मूल राष्ट्रियतालाई कति बलियो बनायो भन्ने सवाल पनि बहसको विषय छ। किनकि यतिखेर केही कम्युनिस्ट धारहरू अहिले महिन्द्रको राष्ट्रवादलाई आत्मसात गर्न पुगेका छन् र महेन्द्रका राम्रा पक्षका राष्ट्रियताका सवाललाई अहिले ग्रहण गर्न सकिएन भने नेपाल समस्यामा पर्न सक्छ र नेपाललाई विखण्डन गर्न खोज्नेहरूले यसलाई अप्ठ्यारोमा पार्न सक्छन् भन्ने सवाल पनि यी बीचमा उठेको छ। आज हामी यिनै विषय प्रसङ्गको सेरोफेरोमा रहेर छलफल गर्छौँ। छलफलमा आज हामीले योसँग सम्बन्धित अथवा नेपालको राष्ट्रियता, महिन्द्रको राष्ट्रियता, नेकपा एमाले बोकेको राष्ट्रियता, त्यसै गरी अन्य नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतले बोकेका राष्ट्रियता, त्यसै गरी मधेसको सीमा क्षेत्रमा मधेसी समुदायले बोकेको राष्ट्रियता र अन्य राष्ट्रियताका सवालमा आज हामी बहस गर्दैछौँ, किनकि अहिलेको मूल राजनीतिका हरेक परिवर्तनमा राष्ट्रियताका मुद्दालाई सँगसँगै जोडेर ल्याउने गरिएको छ। किनकि मधेसका जनता भन्छन् कि जो सीमामा बसेका छन्, जसले सीमा रक्षा गरेका छन्, तिनीहरू वास्तविक राष्ट्रवादी हुन् र उनीहरू सीमामा भएनन् भने यो देश अप्ठ्यारोमा पर्न सक्छ र सीमाका हरेक पोलहरू सारिन सक्छन् र हरेक खम्बाहरू हराउन सक्छन्, हरेक खम्बाहरू पुरिन सक्छन्। त्यसकारण हरेक समय पल पलमा सीमामा बस्ने मधेसी समुदायले राष्ट्रको जगेर्ना गरेका छन् र राष्ट्रियतालाई मजबुत बनाएका छन् र राष्ट्र जोगाएका छन् भनेर उनीहरू दाबी गर्दै आएका छन्। र घटनाक्रमले नेपालमा के देखाएको छ भने राष्ट्रियताको विषय दुईतर्फी ढङ्गले विश्लेषण हुँदैछ। एकतर्फी एकाङ्की राष्ट्रवादलाई प्रश्रय दिन खोजिँदैछ भनिन्छ भने अर्कोतर्फ अर्को मधेसी समुदाय भने राष्ट्रियतालाई अब परिभाषा परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ र राष्ट्रियताको विषयमा अथवा राष्ट्रियतालाई हेर्ने विषयमा क्रमभङ्गताको खाँचो देखिएको छ भनेर विश्लेषण अथवा त्यो किसिमको आवाज पनि उठाइरहेका छन्। आज हामी नेपालको मूल राजनीति र त्यसको सेरोफेरोमा अहिले देखिएको राष्ट्रियताको पेचिलो बहस र नेपालमा राष्ट्रियताको मुद्दा कस्तो अवस्थामा छ र वैदेशिक हस्तक्षेप कार्यले नेपालको राष्ट्रियतालाई कमसल बनाउने प्रयास त गरेका छैनन् भन्ने सवालमा पनि आज हामी विशेष रूपमा छलफल गर्छौँ, किनकि अहिले सबैतिर राष्ट्रियताका मुद्दालाई लिएर राजनीति गरिँदैछ। यतिसम्म कि सङ्घीयतामा राष्ट्रियता, गणतन्त्रमा राष्ट्रियता, धर्मनिरपेक्षतामा राष्ट्रियता, सीमाङ्कनमा राष्ट्रियता, जताततै हेरो उताततै राष्ट्रियताका सवाललाई जोड्ने गरिन्छ। त्यसकारण राष्ट्रियताको यो अहिलेको पछिल्लो अवस्थामा यो विषयलाई बहसको विषय बनाइएन भने, किनकि अहिले त्यो औचित्यतामाथि प्रश्न चिन्ह लाग्न सक्छ भन्ने उद्देश्यका साथ आज हामीले नेपालको मूल राजनीतिको सेरोफेरोभित्र रहेको राष्ट्रियताको बहसको सन्दर्भ जोडेर आज हामीले यो कार्यक्रम तपाईँमा आज प्रस्तुत गर्ने प्रयास गरेका छौँ। एकैछिन हामी विश्राममा जानेछौँ। विश्रामपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
राजनीतिमा पनि राष्ट्रियताकै लडाकु, के हो राष्ट्रिय?
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा आज हामीले राष्ट्रियताका मुद्दालाई पनि जोडेर पछिल्लो राजनीतिक घटनाक्रमसँग आज हामीले बहसको प्रयास गरेका छौँ, किनकि यतिखेर संविधान संशोधनको विषय निकै नै पेचिलो बनेको छ र अप्ठ्यारो अवस्थामा पुगेको छ। सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र संविधान संशोधन मार्फत मधेसका समस्या हल गरेर स्थानीय तहको निर्वाचनमा जानुपर्छ भनिरहेको छ भने त्यसैगरी प्रमुख प्रतिपक्ष नेकपा एमाले यो पछिल्लो पटक संविधान संशोधनमा राखिएका जुन जुन किसिमका मुद्दा छन् त्यसमा राष्ट्रियताको सवाल जोडेर हेरिरहेको छ। के हो त राष्ट्रियता? अहिले पछिल्लो पटक फेरि राष्ट्रियताको मुद्दा किन पेचिलो बन्दैछ र राष्ट्रियताको सवाल अथवा राष्ट्रियतामा क्रम भङ्गताको खाँचो देखिएको हो त भन्ने किसिमका टिक्का टिप्पणी र विश्लेषण भइरहेका छन्। र मधेसमा सीमाको रक्षा गर्ने नेपालीको राष्ट्रियता कति छ र काठमाडौँमा बसेर राष्ट्रियताको बहस गर्नेको खाँचो कति छ र राजावादीले बोक्ने राष्ट्रियता के हो, कम्युनिस्टले बोक्ने राष्ट्रियता के हो, मधेसी समुदायले बोकेको राष्ट्रियता के हो र कङ्ग्रेसले बोक्ने राष्ट्रियता के हो भन्ने सवाल पनि यतिखेर बहसको विषय बनेको छ। किनकि विश्वमा यतिखेर राष्ट्रियताको मुद्दामा राजनीति केन्द्रित हुन पुगेको जस्तै नेपालमा पनि नेपालको मूल राजनीतिमा राष्ट्रियता थपिएको छ। आज हामी संविधान संशोधनदेखि लिएर पछिल्लो महिन्द्रको राष्ट्रवाद, आज पुस 1 गते पनि हो, जहाँ यो दिनलाई प्रजातन्त्रवादीहरूले कालो दिन भन्छन् भने राजावादीहरूलाई यसलाई दिवसको रूपमा मनाउँछन्। पुस 1 गते महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 अनुसार संसद विघटन गरेर आफूले सत्ता लिएको दिनलाई कसैले कालो दिन र कसैले सुख दिनको रूपमा मनाइरहेका छन्। आज हामी यिनी सेरोफेरोमा बसेर छलफल गर्छौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ जो यो विषयमा अलि प्रखर हुनुहुन्छ र चासो राख्नुहुन्छ। आज हामीसँग यो छलफलको बसाइमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद मोहन सिंह राठौड, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जङ्गीलाल राय र त्यसै गरी हामीसँग साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का यो बहसमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म राठौरजीबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अहिले मुलुकको राजनीति अत्यन्तै पेचिलो अवस्थामा छ। हामी संविधान संशोधनको विषयमा छौँ, एकातर्फ निर्वाचनको विषय पनि सँगसँगै आइरहेछ र सरकारले संविधान संशोधनको विषयमा राखेका मुद्दाहरूलाई तपाईँले राष्ट्रियतासँग लगेर जोड दिनुभएको छ र सँगै आज पुस 1 गते महिन्द्रको राष्ट्रियतालाई पनि राम्रा पक्षलाई आत्मसात गर्नुपर्छ भनेर तपाईँका शीर्ष नेताले बोलिरहनु भएको छ। के छ यसमा तालमेल?
अब यो तालमेल अब यति बेला संविधान संशोधनको चर्चाले देशव्यापी रूपमा एउटा महत्त्व पाइरहेको छ। वास्तवमा यो संशोधन आवश्यक छ कि छैन भन्ने कोणबाट पनि कुराहरू उठिरहेको छ। खास गरी म जुन दलसँग सम्बन्ध राख्दछु, नेकपा एमाले प्रमुख प्रतिपक्ष दलको हैसियतले अहिलेको अवस्थामा संविधान कार्यान्वयन गर्ने प्रमुख महत्त्वको विषय हो। संविधान संशोधनको औचित्य यति बेला छैन। खास गरी सीमाङ्कनको विषयमा अगाडि जुन प्रस्तावहरू आएको छ सरकार पक्षबाट, त्यो अहिलेको मौजुदा संविधानलाई अधिकार नभएको प्रदेश सरकारले गर्ने, प्रदेशको एउटा निर्वाचन भइसकेपछि आवश्यकता अनुसार फेरबदल गर्न सकिने भन्ने प्रावधान आयोग मार्फत गर्ने भन्ने प्रावधान हुँदाहुँदै अहिलेको संविधानले नदिएको कुराहरू अहिले आएको हुनाले यो सान्दर्भिक छैन भन्ने कोणबाट हामीले आवाज उठाइरहेका छौँ।
र तपाईँहरूले सरकारले प्रस्तुत गरेको यो चारवटा विषयमा जुन सीमाङ्कन हेरफेर, त्यसै गरी नागरिकताको सवाल, त्यसै गरी भाषाको सवाल र जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व सवालमा तपाईँले यो विषयलाई पारित गरियो भने राष्ट्रियता कमजोर हुन्छ र विखण्डन हुन सक्छ, यो कतैबाट डिजाइन गरेर पठाइएको मुद्दा र बुदा हो भनेर तपाईँले भन्दै आउनु भएको छ। मैले त्यहाँ लगेर तपाईँलाई जोड्न खोजेको हुँ।
मैले पहिले पनि भने यो वास्तवमा अहिले यसको सन्दर्भ र यसको औचित्य संविधानले दिएको छैन। पहिलो कुरा, यदि मानव एकछिनको लागि दिएको छ भनेदेखि पनि जुन खालको एउटा प्रस्तावहरू आएको छ यसले वास्तवमा राष्ट्रियतासँग जोडेर तपाईँले यदि प्रश्न गर्नुहुन्छ भनेदेखि तराईलाई पहाडबाट अलग गरेर हेर्न त्यति राम्रो हुँदैन, किनभने हिमाल, पहाड र तराईको जुन सामाजिक सम्बन्ध, आर्थिक सम्बन्धहरू जुन जोडिएको छ यसले गर्दाखेरि पनि यसलाई अलग गर्नुहुन्न भन्ने कोणबाट सबै प्रदेशहरूमा सकेसम्म तराई, पहाड र हिमाललाई मिलाएर लैजानुपर्छ भन्ने त्यो मान्यताको आधारमा नै हामीले 5 नम्बर प्रदेश बनाउँदाखेरि बाँके बर्दियालाई समेत जोडेर बनाएको अवस्थामा अहिले 5 नम्बर प्रदेशका पहाडी भागलाई अलग राखेर तराईको मात्रै गर्ने जुन खालको कुरो आएको छ यसले पछि गएर फेरि थप एउटा समस्याहरू उब्जाउने, खास गरी विवाद भएका मुद्दाहरू, कैलाली कञ्चनपुरको पनि विवाद भएको कुरा हामीलाई जानकारी छ। त्यस्तै प्रकारले पूर्वका दुई जिल्लाहरू झापा र मोरङको पनि विवाद नै छ। अब यसरी संशोधन गर्दै जाने हो भनेदेखि हामीले यति बेला संविधानलाई कार्यान्वयन गर्ने दिशामा गएको बेलामा थप विवादहरू निम्ताउनु उचित हुँदैन, किनभने अहिलेको प्रमुख दायित्व भनेको संविधान कार्यान्वयन गर्ने हो। अब हामीले फेरि सीमाङ्कन हेरफेरका कुरालाई ल्याएर एक ठाउँमा यो वा त्यो कोणबाट हामीले फेरबदल गर्ने बित्तिकै त्यस्ता असन्तुष्टि रहेका ठाउँमा झन् थप समस्याहरू आउँछन् र कार्यान्वयन गर्न हामीलाई समस्या हुन्छ भन्ने कोणबाट पनि यो कुराहरू आएको हो भन्ने मलाई लाग्दछ।
रायजु, तपाईँले उठाएका यी चारवटा विषय जुन छन्, संविधान हेरफेर, त्यसै गरी नागरिकताको सवाल, भाषाको सवाल र जनसङ्ख्याको आधारमा राष्ट्रियता माथि प्रतित्व हुने अथवा राष्ट्रिय सभामा प्रतित्व हुने विषय चाहिँ कहाँनिर तपाईँहरूको आशय यो देशमा राष्ट्रियता कमजोर बनाउने उद्देश्यले ल्याइएको हो, त्यो किसिमको आशय देखिँदैछ अथवा त्यो किसिमको आशय छ भनेर यहाँ टिप्पणी भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
सबभन्दा पहिला कुरा त के छ, यो कुरा नयाँ होइन। यो कुरा योभन्दा अगाडिको सरकारले पनि ल्याउन खोजेकै हो र गर्न खोजेको हो, तर त्यो बेला केही कारणले चाहिँ गर्न सकिएन। त्यो बेलाका उप प्रधानमन्त्री कमल थापाजी यो प्रस्तावहरूलाई लिएर कुनै ठाउँमा पुगेकै हो, तर संजोगले भएन। तर अहिले जुन पार्टीलाई हामीले समर्थन दियौँ ती पार्टीका जुन सरकार छन् त्यसले यो प्रस्तावलाई सदनमा दर्ता गराएको छ र यसले राष्ट्रियतालाई कमजोर गरिँदैन। किन भन्दाखेरि जब देशका सम्पूर्ण भागका व्यक्तिलाई समेटेर बढीभन्दा बढी यो संविधानलाई अपनत्व गर्न सक्छन् भने त्यहाँ कुन ठाउँमा सङ्घीयतालाई या कुन ठाउँमा राष्ट्रियतालाई कमजोर गर्छ? हामी राष्ट्रवादी होइनौँ, हामी पनि यो देशको एउटा नागरिक र राष्ट्रवादी हौँ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो माग चाहिँ उठाएका छौँ र आफ्नो माग चाहिँ मागिरहेका छौँ भने त्यसलाई चाहिँ संशोधनको रूपमा चाहिँ अहिले ल्याएको छ। हाम्रो चित्त नबुझ्दा नबुझ्दै केही करेक्सन गर्दै यसलाई चाहिँ हामीले समर्थनतर्फ जब हामी गयौँ, त्यसपछि अहिले यो देशमा नयाँ राष्ट्रियताको कुरा उठाइएको छ। जुन यो चुनावको एउटा नयाँ चाहिँ यो के भन्छ स्थानीय पुनर्संरचनाको कुरा चाहिँ रोकिया थियो। जब यो संविधान संशोधन हुन्छ भने त्यो पनि हुन्छ र त्यसपछि यो निकास पाउँछ, स्थानीय चुनाव हुन्छ, प्रादेशिक चुनाव हुन्छ र सङ्घीय चुनाव हुन्छ। त्यो कुरा चाहिँ अन्तिम निष्कर्षमा पुगिसकेपछि नयाँ बखेडा चाहिँ अहिले आएको छ।
त्यो भनेको राष्ट्रियताको सवाल।
त्यसकारणले यो राष्ट्रियता कुनै पनि हालतमा कमजोर हामी गर्न चाहँदैनौँ। जसले एक पक्ष, एक ठाउँलाई, एक जाति र एक समुदायलाई हेर्छ त्यसले नै राष्ट्रियता कमजोर गर्छ। जसले समग्र नेपाललाई हेर्छ त्यसले राष्ट्रियतालाई कमजोर गर्दैन। यो हाम्रो धारणा छ।
खड्काज्यू, तपाईँहरूको राष्ट्रियता चाहिँ के हो? अहिले पछिल्लो समय राजतन्त्रसँग नजिक भएका केही युवाहरू राष्ट्रियताको नारा बोकेर सडकमा देखिन थालेका छन्। तपाईँहरू विचार संस्था हो कि परिचालित हो?
हामी सर्वप्रथम म पनि नेपाली, हामी नेपाली युवाहरू हौँ। हामी सम्पूर्ण कुरा बुझेर अहिले हामी चाहिँ नेपालमा राजसंस्थाको खाँचो र नेपालको राजसंस्था र राष्ट्रियता त्यो एक आपसमा जोडिएका छन्। यसलाई अलग्याएर कुनै पनि व्यवस्था नेपालमा टिक्दैन भन्ने कुरा हामीले बुझेर अब त्यो जनताहरूले पनि बुझिसकेका छन्। यो अवस्थामा अहिले जुन यो संविधान संशोधनको कुराहरू छ, जुन यो जनताको अभिमत बिना ल्याइएको जुन संविधान छ, अब यो संविधान भनेको देश चलाउने विधान हो। त्यो विधानले
2.25 करोड नेपाली जनताले मतदान गरेर दुई पटक संविधान सभाबाट ल्याइएको संविधान, त्यसपछि दिएको नयाँ संविधानलाई जनताले नचाहेको भनेर तपाईँले के आधारमा भन्न खोज्दै हुनुहुन्छ?
यो संविधान घोषणा गर्ने दिनमा म तपाईँलाई फर्काउन चाहन्छु। यो संविधान घोषणा हुँदाखेरि यही गणतन्त्रकै पक्षधरहरू एक थरी बाहिर थिए र संविधान घोषणा गराउनुभन्दा अगाडि त्यो जनताको चाहिँ सुझाव सङ्कलन कार्य पनि भएको थियो र ती समग्र सुझावहरूमा चाहिँ नेपालमा चाहिँ यो सङ्घीयता हुनु हुँदैन, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा राजसंस्था हुनुपर्छ भन्ने सुझावहरू पनि आएको थियो।
तपाईँले संविधान घोषणा गर्ने क्रममा जुन एउटा समूह बाहिर थियो भनेर भन्नुभयो, त्यो समूहले यो संविधानलाई, यो परिवर्तनलाई अस्वीकार गरेर होइन, परिमार्जन गर्नु पर्यो भनेर बाहिर बसेको हो।
होइन, अब यो जनतामा एउटा के भ्रम छर्नु भएन भन्दाखेरि अहिले जति पनि नेताहरू छन्, जति पनि गणतन्त्र चाहिँ बोकेर चाहिँ अगाडि बढिरहनु भएको छ उहाँहरू समग्रमा यो व्यवस्था फेल भयो, अब गणतन्त्र फेल भयो, यसलाई स्वीकार्नुहोस् र राष्ट्रियताको लागि राजसंस्थासँग सहकार्य गर्न अपरिहार्य छ।
खैर, म एकैछिन विश्राम जान्छु। विश्रामपछि यिनी विषय प्रसङ्गमा फेरि पनि जोडिनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ राजनीति, मूल राजनीतिमा थपिएको राष्ट्रियताको विषय। आज पुस 1 गते महिन्द्रको राष्ट्रियता आज कहाँ सुहाउँदैछ भन्ने विषय प्रसङ्ग जोडेर आजको पछिल्लो राजनीतिक घटनाक्रमसँग आज हामी छलफल गर्दैछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
राजनीतिमा पनि राष्ट्रियताकै लडाकु, के हो राष्ट्रियतामा क्रमभङ्गताको खाँचो? पेचिलो बन्दै राष्ट्रियताको मुद्दा, गणतान्त्रिक मुलुकमा चर्चा महिन्द्रको राष्ट्रवाद। राष्ट्रवादको विशेष चिरफार।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ मूल राजनीतिमा पेचिलो बन्दै राष्ट्रियताको सवाल। र आज पुस 1 गते महिन्द्रको राष्ट्रवादको विषय पनि यतिखेर चर्चामा छ र प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू नै महेन्द्रका राष्ट्रवादलाई आत्मसात गर्नुपर्छ भनेर सार्वजनिक कार्यक्रममा बोल्दै हिँड्न थाल्नु भएको छ। के हो यो महिन्द्रको राष्ट्रवाद? यतिखेर नै किन यो चर्चामा आउँदैछ? कसैले भन्छन् यो डिजाइन अन्तर्गत आएको भनाइ भन्दैछन् र त्यसरी टिप्पणी गर्दैछन् र त्यसरी आरोप लगाइरहेका छन् भने केही भन्दैछन् यो एकाङ्की राष्ट्रवादको अब क्रमभङ्गताको खाँचो छ र मेचीदेखि महाकालीसम्मको राष्ट्रियताको परिभाषा परिवर्तन गर्नुपर्नेछ पनि भनिदिन्छ र त्यो सँगसँगै मधेसी मोर्चा भन्छ, जो सीमामा रक्षा गर्छ, जसले सीमाको पहल गर्छ, जसले सीमामा बसेर दिनरात सीमाको खम्बा समातेर बसेको छ, त्यो राष्ट्रियता भनेर राष्ट्रियताको परिभाषा गर्छ, जहाँ हरेक दिन सीमा मिचिएका छन् र हाम्रा हरेक दिन पिलरहरू हलाइरहेका छन्। यिनी विषय सन्दर्भमा आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र त्योसँग जोडिएको राष्ट्रवाद र त्यो सँगसँगै अबको मूलको यो मूल राजनीतिले कहिले यो अवरोधबाट निकास पाउँछ र अस्थिर राजनीतिलाई कहिलेसम्म यसरी जोगाइराख्ने र स्वार्थको राजनीति, व्यक्तिगत राजनीतिलाई कहिले अन्त्य गर्ने भन्ने सवाल आम नागरिकको छ र तिनै चिन्ता, निराशा र अपेक्षाको सन्दर्भमा आजको विषय प्रसङ्ग आज हामीले उठाइरहेका छौँ। तीनजना नेता हुनुहुन्छ अथवा तीनजना यो पक्षमा सरोकार राख्ने व्यक्तिहरू हुनुहुन्छ। नेकपा एमालेका नेता मोहन सिंह राठौर, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जङ्गीलाल राय हुनुहुन्छ भने त्यसै गरी साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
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 म राठौरज्यूबाट यो कार्यक्रमलाई फेरि प्रारम्भ गर्छु।
हजुर,
पछिल्लो पटक राष्ट्रियताको यो परिभाषालाई, राष्ट्रियताको विषयको यो परिभाषा जुन हामीले अहिलेसम्म बुझेको राष्ट्रियता छ त्यसलाई अब क्रमभङ्गता गर्नु पर्यो, यो एकाङ्की राष्ट्रियता बोकेर अब हिँड्न सकिँदैन भनेर पनि बहस प्रारम्भ भएको छ। हामी अहिले सीमा, त्यसपछि सगरमाथा, त्यसपछि हामी गौतम बुद्धलाई मात्रै राष्ट्रियता बोकेर हिँड्न सक्दैनौँ। अबको राष्ट्रियता जात जाति भाषा भाषीसँग भएका ती महत्त्वपूर्ण बहुमूल्य वस्तुलाई पनि राष्ट्रियतासँग जोड्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। तपाईँ के भन्नुहुन्छ यसमा?
ठिक छ, तपाईँले भन्नुभयो राष्ट्रियताको अब क्रमभङ्गता भनेको के हो, नयाँ परिभाषा भनेको के हो, म त बुझ्दैन। राष्ट्रियता भनेको त त्यो कुनै परिवर्तन गर्नुपर्ने अथवा क्रमभङ्ग गर्नुपर्ने त्यस्तो त मैले बुझेको छैन। कुन कुन दलका शीर्ष नेताले के के भन्नुभयो त्यो पनि मैले सुनेको छैन वास्तवमा। आज पुस 1 गते हो, महेन्द्र को त्यो पुस 1 गते जुन पञ्चायत आएको थियो परिवर्तन, त्यसको लागि अब राजावादीहरूले हरेक वर्ष त्यहाँ महेन्द्रको शालिग अगाडि जाने, उहाँले स्मरण गर्ने गर्नुहुन्छ, त्यो स्वाभाविक प्रक्रिया, यो नियमित रूपमा हरेक वर्ष पुस 1 गते हुने गर्छ। तर यो दिवसको सन्दर्भमा अनि कुनै खासै परिवर्तन भएर नयाँ परिभाषा खोजिँदैछ भन्ने चर्चा त मैले सुनेको छैन। म जहाँसम्म राष्ट्रियताको सवाल हो, अब हामीले भनिरहेका छौँ, यहाँले भन्नुभयो सगरमाथा, लुम्बिनी मात्रै एउटा जस्तो लाली गुराँस भनौँ न, राष्ट्रिय पहिचानका कुराहरू हामीले भन्ने गरेका छौँ, त्यो मात्रै राष्ट्रियता होइन। वास्तवमा सबै विविध जाति भाषा धर्मको जुन विविधता छ यो सबैलाई समेट्ने, सबैले आत्मसात गर्न सक्ने, सबैले अपनत्व महसुस गर्न सक्ने कुरा नै त्यो सदाकालको चाहिँ राष्ट्रियता हो भन्ने मलाई लाग्दछ। त्यसले गर्दा आज फेरि यो पुस 1 गतेको सन्दर्भमा छुट्टै खोज्नुपर्ने, 2 गते 3 गते गएपछि फेरि अर्कै परिवर्तन हुने, त्यस्तो अर्थ त मैले बुझेको छैन। अहिले जुन परिवर्तन भएको छ वास्तवमा अब परिवर्तन भएको छ, त्यसलाई आत्मसात गर्ने कार्यान्वयनको तहमा गइसकेपछि हामी प्रयोग गरौँ।
राठौरज्यू, तपाईँलाई आज मैले यहाँ नेकपा एमालेको पार्टीको तर्फबाट प्रतिनिधित्व गराउनुको कारण चाहिँ पछिल्लो पटक नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले केही दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो कि महिन्द्रको राष्ट्रवाद अहिलेको आवश्यकता भनेर उहाँले बोल्नुभयो। त्यो भन्न खोजेको के हो? के महेन्द्रले उठाएका हरेक राष्ट्रियताका सवालहरू ठिक थिए? किनकि तिनै महेन्द्र हुन्, उनले जबरजस्त भारतीय व्यक्ति अथवा भारतीय शासकहरू नेपालको केन्द्र शासनमा प्रतित्वमा पुर्याएका अथवा नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधि राख्ने जुन एउटा गलत परम्परा र संस्कार उनले नै प्रारम्भ गरेका थिए।
होइन, वामदेव हाम्रो पार्टीको उपाध्यक्ष कमरेड वामदेवले कुन सन्दर्भमा भन्नुभयो, व्यक्तिगत रूपमा भन्नेका कुराहरूलाई पार्टीका आधिकारिक धारणा हुन् भनेर भन्न सकिन्न। त्यसमा पनि अब यो पार्टीको शीर्ष तहमा रहेका नेताहरूले कुन सन्दर्भमा भन्नुभयो त्यो म भन्न सक्दिनँ। म त एउटा यो संसद सदस्य भएको नाताले संसदमा जुन कुराहरू उठिरहेका छन् त्यसको सन्दर्भमा जोडिएका कुराहरूको सन्दर्भमा मैले केही भन्न सकौँला। अब नेताहरूले बाहिर कार्यक्रमहरूमा बोल्दाखेरि अब कुन सन्दर्भमा बोल्नु मैले त वास्तवमा सुन्न पाएन, त्यो म सायद बाहिरतिर गएको बेला पनि हुन सक्दछ, सुन्न पाएन कुन सन्दर्भमा भन्नुभयो होला। अब पार्टीको आधिकारिक धारणा बुझ्ने हो भने त शीर्ष नेताहरूले ल्याउनुपर्छ, तर मैले बुझेअनुसार त्यस्तो कुनै आजको सन्दर्भमा फेरि छुट्टै परिभाषा लिएर जानुपर्छ भन्ने कोणबाट यो कुरा आएको हो जस्तो मलाई लाग्दैन। हाम्रो त चुनौती के हो भनेदेखि सिधै हाम्रो त अब हामीले बुझेको कुरा त के हो भनेदेखि हामी सबै एमालेका कार्यकर्ताहरू, अब एमालेको तर्फबाट संसदमा प्रतिनिधि हुने संसद सदस्यहरूले बुझेको कुरा के हो भनेदेखि अहिलेको आवश्यकता भनेको संविधान घोषणा भइसकेपछि संविधानलाई कार्यान्वयनको तहमा लैजाने, स्थानीय तहदेखि केन्द्रसम्मका तीन तहका निर्वाचनहरूलाई समयमा सम्पन्न गर्ने र एउटा नयाँ चरणमा प्रवेश गर्ने।
रायज्यू,
त्यसपछि बल्ल एउटा परिवर्तनले एउटा चरण पार गर्छ र आर्थिक समृद्धिको चरणमा हामी प्रवेश गर्छौँ। जबसम्म यो परिवर्तनलाई हामीले व्यवहारमा उतार्न सक्दैनौँ, अर्थात् कार्यान्वयनको तहमा लैजान सक्दैनौँ, तबसम्म हाम्रा परिवर्तनका कुराहरू, राजनीतिक परिवर्तन त भयो, तर सामाजिक रूपान्तरणको कुराहरू, आर्थिक रूपान्तरणको कुराहरू, जुन दिगो शान्ति स्थापना गर्ने, अब हाम्रो अगाडिको अहिलेको राष्ट्रिय कार्यभार भनेको त भूकम्पपछिको जुन क्षति छ यसलाई न्यूनीकरण गर्ने, यसलाई व्यवस्थापन गर्ने कुरा, पुनर्निर्माण गर्छ। हाम्रा प्राथमिकताहरू एकैतिर छन्। अब नेताहरूले कसले कहाँ बोल्नुभयो, कुन खालको कुराहरू आयो, यो विषय बहस अन्त्यतिर जान्छ। हाम्रो प्राथमिकता भनेको त अहिले संविधानको कार्यान्वयन, त्यसपछि तीन तहका निर्वाचन सम्पन्न गर्ने, अनि राष्ट्रिय कार्यभारको रूपमा पहिलो प्राथमिकता भनेको भूकम्पपछिको क्षतिलाई पुनर्निर्माण गरेर लैजाने, अनि समग्र आर्थिक उन्नतिको लागि, आर्थिक समृद्धिको लागि, सामाजिक र आर्थिक रूपान्तरणको लागि देशलाई अगाडि बढाउने, त्यो नै हो मेरो बुझाइ।
संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचन र पुनर्निर्माणको विषय प्रसङ्ग नै अहिलेको राज्यको मूल प्राथमिकतामा पर्नुपर्छ।
स्थानीय तहको निर्वाचन मूल पर्दछ।
त्यो चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने तपाईँको संशय।
यो विभिन्न जुन खालका यो संविधान संशोधनको विषयदेखि लिएर जुन अलि जति पनि कुराहरू आइरहेका छन्, यी कुराहरूले त निश्चय पनि ओझेल्नु पर्छ नि। हाम्रो प्राथमिकता भनेको अहिले यो भूकम्पपछिको पुनर्निर्माण अहिले प्राथमिकता विषय कार्यभार नै हो, तर त्यसको लागि पनि राजनीतिक स्थिरता चाहिन्छ। संविधान कार्यान्वयनको तहमा बल्ल तल्ल विभिन्न एउटा धेरै सङ्घर्षपछि धेरै खालका अवरोधहरूलाई पार गर्दै संविधान त जारी गर्न हामी सफल भयौँ। संविधान जारी त भयो, घोषणा त भयो, कार्यान्वयनको तहमा खै हामी जान सकेको। त्यसको लागि पहिलो चरणमा निर्वाचन, तीन तहका निर्वाचन हामीले गर्नुपर्नेछ। हामी सबैलाई जानकारी छ, सरकारले पनि त्यो प्राथमिकता तोकेको छ, सैद्धान्तिक रूपमा तोकेको छ, तर व्यवहारमा जाने कार्यतालिकाहरू व्यवहारमा जान सकिरहेको छैनन्। यही बेलामा फेरि संविधान संशोधनको प्रस्ताव आयो। यो कस्तो भनेदेखि एउटा भनाइ छ नि हाम्रो, नदुखेको कपाललाई डोरीले बाँधेर दुखाउने भने जस्तो। कसैले माग्यो, 5 नम्बरको प्रदेशको जुन संरचना प्रस्तावमा आएको थियो, कसको मागो यो? त्यहाँका जनताले मागेकै छैनन्। अब यो अचानक कहाँबाट आयो? जुन जुन प्रदेशमा विवादहरू थियो, खास गरी 1 नम्बर प्रदेशमा झापा र मोरङको कुराहरू आएको थियो, कञ्चनपुर
झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरको सीमाको विवाद थियो, तर 5 नम्बर प्रदेशको अर्घाखाँची, गुल्मी, पाल्पा, रुकुम टुक्राइयो भन्ने तपाईँको सवाल।
अब त्यो हजुर त्यो कुनै पनि विवाद थिएन। त्यो विवाद भएका ठाउँका जुन समस्याहरूलाई एउटा आयोग बनाएर त्यसलाई समाधान गर्ने भन्ने समझदारी पनि बनेको छ र त्यो प्रावधान पनि छ। त्यहाँ नगएर फेरि अचानक 5 नम्बरमा जुन परिवर्तनको ल्यायो, यो कहाँबाट आयो, कसरी आयो, किन आयो, रहस्यकै विषय छ वास्तवमा। त्यसो भएको हुनाले हाम्रो प्राथमिकता हजुर
खैर, त्यही कारण राष्ट्रियताको, सायद त्यही कारण राष्ट्रियताको विषय अत्यन्तै जटिल मोडमा पुग्यो र यही परिवेश, यही परिधिभित्र नै राष्ट्रियता कमजोर पार्ने षड्यन्त्र, अस्थिरता भनेको नै राष्ट्रियतालाई कमजोर पार्ने एक किसिमको कडी नै हो नि।
निश्चित रूपमा राजनीतिक अस्थिरता भयो भने विभिन्न स्वार्थ समूहहरूले खेल्ने मौका पाउँछन्, त्यसमा हामी रुमलिरहेका छौँ भन्ने लाग्छ मलाई।
अनि रायजु, तपाईँलाई यो पछिल्लो पटक नेकपा एमाले बोकेको राष्ट्रियताको सवाल कस्तो लागिरहेछ? तपाईँहरू भन्दै हुन्छ त्यो एकाङ्की भयो, त्यो पहाडियाहरूको खसेरको राष्ट्रियता बोकेर हिँडेको छ नेकपा एमाले, तपाईँहरू भन्दै हुन्छ। तपाईँले खोजेको राष्ट्रियता के हो र पहाडी समुदाय र मधेसी समुदायको किन फरक फरक राष्ट्रियता, यसलाई तपाईँ कसरी परिभाषा गर्नुहुन्छ?
सबभन्दा पहिला कुरा त म के भन्न चाहन्छु भन्दा सीमाङ्कनको विषयलाई ल्याएर अहिले जुन मुद्दा 5 नम्बर प्रदेशमा देखा परेको छ, यो वास्तवमा अहिलेको सरकारले ल्याएको जुन संशोधन प्रस्ताव छ त्यसमा हामीले त्यस किसिमको संशोधन प्रस्ताव ल्याउन भनेका थिएनौँ। हाम्रो पनि एजेन्डा थियो कि मेची टु महाकाली आयोगले दिएको प्रतिवेदन वा सरकारले बनाएको जुन प्रतिवेदन थियो त्यसबाट चाहिँ जुन 10 प्रदेश र एउटा चाहिँ विशेष प्रदेशको रूपमा थियो, त्यसमा चाहिँ कञ्चनपुर, कैलाली र झापा मोरङ सुनसरी लगायत तलको नवलपरासीदेखि लिएर बर्दिया, बाँके बर्दिया जहाँ छ यो 6 जिल्ला त्यो सम्पूर्ण थियो। तर सरकारले केही मिलाउने हिसाबले ल्याएको हुन सक्छ यो 5 नम्बर प्रदेशलाई त्यो तलको तल र माथिको माथि गर्नको लागि। होइन भने हाम्रो माग त थियो कञ्चनपुर कैलाली पनि चाहिन्छ, झापा मोरङ सुनसरी पनि चाहिन्छ, अहिले पनि छ। हामीले त्यो मागलाई समाप्त गर्न सकेका छैनौँ। हाम्रो एजेन्डा छ।
अनि सरकारले प्रस्तुत गरेको संविधान संशोधनको मुद्दालाई चाहिँ तपाईँले किन आंशिक रूपमा स्वीकार हामी अगाडि बढ्छौँ भन्नुको कारण चाहिँ के?
होइन हामीले के भने होइन
तपाईँलाई पनि सेफ ल्यान्डिङ चाहिरहेको छ होइन?
हामीले के सोच्यौँ भन्दाखेरि अहिले जुन सरकारले ल्याएको जुन प्रस्ताव छ त्यसमा करेक्सन गरेर करेक्सन गरेर भन्ने शब्द हामी राखेका छौँ। त्यो संशोधन प्रस्तावमा करेक्सन गरेर सरकारले ल्यायो भने भनौँ न पुनर्मार्जन गरेर होइन गरेर ल्यायो भने हामीले चाहिँ समर्थन गर्छौँ।
म तपाईँसँग राजनीतिक विषय प्रसङ्ग आउँछु, मसँग रायजु लामै समय छ, मसँग समय प्रशस्तै छ।
किन देशलाई निकास होइन, त्यही त देशलाई निकास चाहिएको छ होइन।
तपाईँसँग सुरुमा म यो महिन्द्रको राष्ट्रवादसँग अलिक जोड्छु तपाईँलाई।
म त्यही कुरामा जाँदैछु, देशलाई निकास चाहिएको छ। त्यस कारणले गर्दाखेरि हामी केही कुरालाई चाहिँ पछि ल्याउने गरी हाम्रो जुन बेला चाहिँ शक्ति पुग्छ, जुन बेला चाहिँ हाम्रो पहुँच हुन्छ, त्यो बेला ल्याउने गरी हाम्रो मुद्दा अझ थाती बाँकी रहन्छ र हामीले अहिले तत्कालको लागि त्यसमा करेक्सन गरेर यी चार विषयमा केही न केही करेक्सन गर्नु छ, त्यसलाई करेक्सन गरेर हामी चाहिँ मान्छौँ। जब हामी मान्ने हाम्रो मोर्चाको निर्णय आइसक्यो, त्यसपछि अहिले आयो कि अब चाहिँ त्यो स्थानीय पुनर्संरचना नगरिकन पहिलेको महेन्द्रवाद जुन छ, महेन्द्रको जुन चाहिँ गाउँ पञ्चायत, नगर पञ्चायत इलाका जुन छ, जिल्ला पञ्चायत छ, त्यसलाई नै फलो गरौँ न त भन्ने कुरा आयो।
इलाका इलाका
जबसम्म हामी मान्य थिएनौँ तबसम्म स्थानीय पुनर्संरचना गरेर जाने भन्यो होइन।
2047 सालको संवैधानिक राजतन्त्रलाई आत्मसात गरेको स्थानीय तहलाई समेटेर समातेर अहिले स्थानीय तहको निर्वाचनको प्रसङ्ग उठिरहेको छ, तपाईँले त्यहाँ नै जोड्न खोज्नु भएको छ।
त्यस कारण सुन्नु न, होइन, त्यस कारणले होइन, हेर्नुहोस् न, म होइन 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 हो, त्यहाँ हो, त्यहाँ महिन्द्रको राष्ट्रियता त्यस ठाउँमा लगेर जोड दिएको छ अहिले। यो होइन कि महेन्द्र राजा फर्काउने, राज संस्था फर्काउने, त्यो कुरा होइन। त्यसले बनाएको डिजाइन जुन छ त्यो डिजाइनमा चुनावलाई चाहिँ प्रवेश गराउने हो स्थानीय तह। त्यसकारण त्यहाँ चाहिँ त्यो महिन्द्रको राष्ट्रियता चाहिँ त्यहाँ छोएको छ, अरू कुनै ठाउँमा छोएको होइन। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो साथीले
तपाईँलाई म एकदमै स्पष्ट तपाईँले पार्न सक्नुहुन्छ, तपाईँ सर्लाहीकोबाट राजनीति गर्नुहुन्छ, तराई मधेस लोकतान्त्रिक पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँ महन्त ठाकुरको नजिकको मित्र पनि हुनुहुन्छ। राष्ट्रियताका सवालमा महन्त ठाकुरका अत्यन्तै डरलाग्दा प्रतिक्रिया आउने गर्छन्, कहिलेकाहीँ विखण्डनसम्मका विषय प्रसङ्ग उठेर आउने गर्छन् जो आम नागरिकलाई त्यति कहिलेकाहीँ चित्त बुझ्दैन। यति मलाई भन्नुहोस् कि महिन्द्रको राष्ट्रवाद तपाईँ एकाङ्की भएर नभनिदिनु होला होइन, तपाईँ यतिखेर मेचीदेखि महाकालीसम्मको नागरिकको नेता हो तपाईँ।
भन्नुहोस्।
साँच्चै महिन्द्रको राष्ट्रवाद, महिन्द्रले बोकेका राष्ट्रियताका मुद्दा गलत छन्?
होइन, अहिले महिन्द्रको राष्ट्रियता प्रसङ्गै आउँदैन।
कति ठिक र कति बेठिक होइन?
हेर्नुहोस् न, होइन, जसले ल्याउँछ नि, म तपाईँलाई भन्न चाहन्छु, महिन्द्रको राष्ट्रियताको प्रसङ्गै अहिले जुड्दैन यो गणतन्त्रमा।
अहिले बहस छ तपाईँले।
गणतन्त्र रहन्जेलसम्म त्यो राष्ट्रियता काम गर्नेवाला यहाँ छैन। त्यो एउटा भन्ने देखाउने मात्रै हो कि। त्यस कारणले म अहिले पनि भन्छु, जहाँसम्म मेरो आदरणीय अध्यक्ष मोहन ठाकुरजीको कुरा आयो र विखण्डनको कुरा आयो, उहाँले राज्य भनेको कुरा नै यो देशले बुझेको छैन। देशका जनताले राज्य भनेकै कुरा बुझेको छैन। अलग राज्य भनेपछि त के त्यहाँ बिहार राज्य छैन, युपी राज्य छैन, प्रदेश मात्रै भन्छ, त्यसलाई पनि त राज्य भन्छ नि। त्यस कारण यो एउटा छुट्टै राष्ट्रियता हो।
त्यसो त प्रदेश राज्य भन्नु पर्यो नि त, तपाईँले शब्द चयनमा गल्ती गरेको हो त।
होइन होइन, प्रदेश राज्य नभनेर एउटा छुट्टै राज्यको पहिचान दिन्छ, अर्थात् त्यसको छुट्टै एउटा बनौट छ, लगाव छ, त्यसको भाषा छ, त्यसको चाहिँ रीतिरिवाज छ। त्यस कारणले त्यो पनि एउटा राष्ट्रियता देखाउँछ यो देशमा। मधेसी पनि एउटा राष्ट्रियता हो, त्यो कुरा चाहिँ भन्न खोजेको छ। तर बुझाइ चाहिँ यहाँ चाहिँ बुझ्न सकेका छैन। सिधै नेतामाथि यो त देशै विखण्डन गर्न भन्छन्। तपाईँले जुन भन्नुभयो नि, म एउटा चाहिँ आफ्नो एउटा सानो एउटा घटना सुनाउँछु तपाईँलाई। एक दिन के भयो भन्दाखेरि इन्डियाबाट चाहिँ त्यहाँबाट मान्छेहरू आयो, त्यहाँका पनि एमएलए एमपीहरू आयो बोर्डरमा। उसले चाहिँ नहर खन्नु थियो, पुरानो हाम्रो लखनदेईको धार थियो, त्यहाँ चाहिँ त्यसले खन्न खोज्दाखेरि हाम्रो यतातिर पनि सिडिओ र एसपीहरू पुगेका थिए र म दुईजना सांसद पुगेका थियौँ, म र महेन्द्रजी। त्यहाँ पुगेपछि हाम्रो यतातिरको प्रशासकलाई यो जङ्गी पिलर के छ थाहै छैन। त्यो जङ्गी पिलरमा त्यहाँ चाहिँ त्यो खन्नुपर्छ भनेर उसले 10 गजाको डिफाइन गर्दाखेरि त्यो जङ्गी पिलरबाट 10 गज यता र 10 गज उता भन्छ र ऊ भन्छ नेपालतिरको जङ्गी यहाँ यो पिलर चाहिँ लास्टै हो। हामी भन्छौँ बाबा यो सेन्टर पिलर हो, यहाँबाट चाहिँ दुवैतिर बराबर छ, त्यसपछि साइड पिलर अर्को छ। तर हाम्रो देशको चाहिँ प्रशासकले बुझेन। त्यसपछि हाम्रो त्यहाँ जुन जग्गा जमिन भएका नेपालीहरू जुन छ नि नेपालतिरको, त्यसले झगडा गर्यो इन्डियनसँग।
अनि
अनि सोध तेरो मुखिया उतातिरको गाविसको मुखिया जुन छ नि गाउँको मुखिया, त्योसँग सोध त कुन छ कहाँ छ सिमाना, उसले भनेको ठाउँमा मान्छु। अनि त्यहाँको स्थानीय उतापट्टिको पनि स्थानीयले भन्यो यो सेन्टर पिलर हो, यहाँबाट त्यो छेउको पिलर र त्यो छेउको पिलर जुन छ नि त्यो दुवै देशको त्यहाँबाट उता र उता छ, यो बिचमा होइन। त्यतातिरको मुखियाले डिफाइन गरेपछि यतातिरको एसपी र सिडिओले बुझ्यो। यदि त्यहाँको स्थानीय जनता हामी नपुगेको भए हाम्रो सिडिओ र एसपीलाई के थाहा कहाँ 10 गजा छ, थाहै छैन। जहाँ उनीहरूले ल्याएर राखिदिन्छ त्यहीँ भन्छ।
त्यस्तो स्थिति मैले भने नि कि बोर्डरको सेक्युरिटी जति हामीलाई थाहा छ त्यहाँ ओपन बोर्डर भएको कारणले हामी जसरी एउटा जग्गाको लागि लड्छौँ त्यसरी हामी देशको जग्गाको लागि पनि त्यहाँ लड्ने गर्छौँ। समय समयमा हाम्रो भारतीयसँग हाम्रो लडाइँ पनि समय समयमा हुन्छ स्थानीय लेभलमा, झन्झट हुन्छ त्यही समयको विवादको कारणले। त्यस कारणले मैले के भन्न खोजेको छु भन्दाखेरि हामीसँग जुन राष्ट्रियता छ होइन,
म तपाईँलाई एकैछिन तपाईँसँग फेरि पनि आउँछु म। राठोडज्यू, उहाँले जुन पीडा अहिले सुनाउनु भयो, सीमामा बसेका नेपालीहरूले वास्तविक राष्ट्रियता जोगाएका छन्, सीमाको रक्षा गरेका छन्, जहाँ राज्यको उपस्थिति छैन, सुरक्षा निकायको उपस्थिति छैन, त्यो ठाउँमा हामी सीमाको जङ्गे पिलर समातेर बसिरहेका छौँ, तर हामीलाई कलरको आधारमा, रङ्गको आधारमा किन हामीलाई विदेशी देखिने गरिन्छ भनेर उहाँहरूको पीडा बारम्बार हामी सुन्ने गर्छौँ। त्यसरी पनि एकाङ्की ढङ्गले राष्ट्रियतासँग जोडेर उहाँहरूलाई अर्कै देशको नागरिक पनि बुझिदिनु भएन नि त।
होइन, त्यस्तो कहाँ बुझाइ छ र, त्यस्तो बुझाइ छैन।
उहाँहरूको पीडा सधैँ त्यही नै छ।
होइन, उहाँले भनेको कुरा जुन छ मान्य जङ्गीले भन्नुभयो त्यो वास्तवमा जुन ठाउँमा हामी बस्छौँ, म पनि तराईकै जिल्ला कैलालीबाट प्रतिनिधित्व गर्छु, त्यो उहाँले भनेको जस्तो व्यवहार हामीले पनि भोग्नु परेको छ। छिमेकी मुलुकका पिलरहरू चाहिँ हटेका छन्, त्यो ठाउँमा सिमाना साथ सिमानाको प्रमाणित आधार नभएको ठाउँमा समस्याहरू छन्, धेरै मिच्ने काम पनि भएको छ। उहाँको जिल्लामा त्यस्ता जुन उदाहरण दिनुभयो त्यस्तो धेरै ठाउँमा हाम्रो जिल्लामा पनि मिचिएको छ र स्वाभाविक रूपमा त्यहाँका स्थानीय जनताहरूले त्यसको रक्षाको लागि लडिरहेका छन्, बेला बेलामा सङ्घर्ष गरिरहेका छन्। कैलालीमा पनि त्यस्ता सिमानामा त्यस्ता विरोधका कार्यक्रमहरू भएका छन्, हामीले पनि त्यसमा सहभागी भएका छौँ। त्यस आधारमा उहाँहरूलाई राष्ट्रियता छैन भनेर कसले भनेको छ र भन्नै मिल्दैन। राष्ट्रियता सबैको छ। अघि हाम्रो राष्ट्रिय गानमै भनेका छन्, सयौँ फुलका थुङ्ग हामी एउटै माला नेपाली, होइन? उहाँहरूको तराईवासी साथीहरूको नागरिकहरूको राष्ट्रियतामा प्रश्नै उठेको छैन। तर जुन मुद्दाहरू त्यसमा जोडिएर आएका छन्, कतै अघि मान्यजीले भन्नुभयो नि हाम्रो मूल माग भनेको त मेचीदेखि महाकालीसम्मको एक मधेस एक प्रदेश, अब अहिले ओझेलमा परेको छ अहिले चाहिँ, तर मूल माग त त्यो हो नि, त्यसको पछाडिको अन्तर्य के हो?
त्यसमा तपाईँहरूको आशंका, संशय कहाँनिर हो त नि?
आशंका हो, संशय। यो
किन तपाईँ त्यसमा चाहिँ कतैको यो मधेसी मोर्चाले उठाएका मागहरू कतैको डिजाइनबाट आएको भनेर तपाईँहरू किन त्रासित र त्रसित हुनुहुन्छ नि?
घटना आएका हुन् कि भन्ने खालका कुराहरू शङ्का मान्ने आधारहरू विगतदेखि देखा परिरहेका छन्।
जस्तै
जस्तो एक मधेस, अब अहिलेको संविधान संशोधनको प्रस्ताव किन आयो भन्ने प्रश्न मैले अघि पनि उठाएँ। उहाँहरूको मूल माग सुरुमा के थियो भनेदेखि मेचीदेखि महाकालीसम्म एक मधेस एक प्रदेशको कुराहरू आयो।
एक प्रदेश।
त्यसपछि पश्चिम तराईका थारूहरूले हामी यो मधेसको माग गर्दैनौँ, हामी थारूहरूको पहिचान बेग्लै छ, एक मधेस एक थरुहट भन्ने कुरा पनि आयो सँगसँगै। पछि गएर फेरि एक मधेस दुई प्रदेशको कुराहरू आयो। अघि उहाँले भन्नुभयो यो हाम्रो माग नै होइन, अहिले जुन प्रस्ताव आएको छ 5 नम्बर प्रदेशका तराईका जिल्लाहरूलाई अलग बनाउने नवलपरासीसम्म बर्दियादेखि, यो अहिले हाम्रो माग नै होइन। हाम्रो माग भनेको त मेचीदेखि महाकालीसम्म एक थियो भन्नुहुन्छ। अब प्रश्न के आउँछ भनेदेखि जसको लागि मधेसी समुदायमा देखा परेको, मैले भन्छु समुदायमा व्यक्तिहरूमा नागरिकहरूको राष्ट्रप्रति कुनै शङ्का नै छैन। जतिको हामी सबै नेपाली हिमाल पहाड तराईका नेपाली हामी नागरिक हौँ, नेपाली हुनुमा गौरव गर्दछौँ। मधेसका साथीहरूको, मधेसका जनताहरूको हामी मैले भने नि, म स्वयं पनि मधेसकै एउटा जिल्लाबाट प्रतिनिधित्व गर्छु।
नेकपा एमालेको चाहिँ अलिकति त्रास, अलिकति आशंका भनेको मधेस केन्द्रित दलहरूका नेताहरूप्रति चाहिँ नेकपा एमालेको आशंका छ, किनकि जनतासँग भन्दा पनि नेताहरू कतैबाट परिचालित डिजाइनमा यिनीहरू परिचालित छन् कि, यिनीहरू हिँडेका छन् कि भन्ने नेकपा एमालेको त्यो किसिमको सवाल जवाफ आउने गर्छ, त्यो किसिमको आशयका टिप्पणीहरू आउने गर्छन्।
नेताहरूप्रति अब यसमा हजुर प्रश्नहरू बेला बखतमा हो, घटनाक्रमहरूले, राजनीतिक घटनाक्रमले जुन खालको विकास भइरहेको छ यसले संशय गर्ने एउटा स्वाभाविक रूपमा शङ्काहरू उब्जिने ठाउँहरू हुन्छ। जस्तो अब अहिले जुन प्रस्ताव आएको छ 5 नम्बर प्रदेशका तराईका जिल्लाहरूलाई पहाडबाट अलग गर्ने, मैले अघि पनि सुरुमा चर्चा गरेँ, यो त्यहाँका जनताको चाहे त तराईका न पहाडका कसैको माग नै थिएन। समस्या थियो पूर्वको झापा सुनसरी मोरङको, समस्या थियो कैलाली कञ्चनपुरको। त्यो समस्यालाई हल गर्नको लागि एउटा आयोग उदार बनाउने भन्ने बनेको छ। त्यो मुद्दा थाँती राखेर अरे अचानक किन आयो, कसको लागि आयो, कुन स्वार्थले आयो भन्ने कुरा रहस्यको विषय छ। मैले अघि पनि भने, जब मधेसी समुदायका दलहरू, मधेस केन्द्रित दलहरू भनौँ न, मधेस केन्द्रित दलहरूले जब असन्तुष्टि जाहेर गरेको अवस्थामा यदि उहाँहरू नै सन्तुष्ट हुन्न, अहिले वर्तमान जुन प्रस्ताव आएको छ, मस्यौदा आएको छ, उहाँले भन्नुभयो यसमा हाम्रो सहमति थिएन, छैन भन्नुहुन्छ, अनि यो फेरि किन आयो? हो, यस्ता यस्ता घटनाक्रमले बेला बखतमा अघि चर्चा गर्नुभयो, शीर्ष नेताहरूले बेला बखतमा विखण्डनकारी अभिव्यक्तिहरू दिने कारणले गर्दाखेरि कतै यसमा केही अन्य स्वार्थ छ कि भन्ने शङ्काहरू स्वाभाविक रूपमा उब्जिन्छ। त्यति मात्रै हो कुरा।
यो 5 नम्बर प्रदेश टुक्र्याउने सन्दर्भमा तपाईँहरूको पनि सहमत छैन, होइन? होइन, मैले छ कि छैन?
होइन तपाईँ एउटा म टु the point भन्छु कि अर्थात् मैले मागेको थिएँ 100 मिटर, मलाई दिइरहेछ 10 मिटर, बुझ्नुभयो? मेरो माग त पुरै थियो नि। त्यो 5 नम्बर प्रदेशको पनि मधेसको जिल्ला थियो होइन, तर यिनी उहाँहरूले गर्नेले के गरिदियो भन्दाखेरि दुवैतिर छोडिदिएर बिचको मात्रै दिने भए। त्यसमा हामी करेक्सन गर्न भन्छौँ, त्यसमा हामी करेक्सन, हाम्रो पुरै माग थियो होइन।
तपाईँहरूको 10% माग पुरा गर्दाखेरि उता अर्कोतर्फ 90% जनताहरू आक्रोशित र पीडामा बसेका छन्।
त्यसकारण त्यो होइन होइन आक्रोशित न, म तपाईँलाई भन्छु
उनीहरू यतिखेर आज पनि रुकुममा दुई पक्षबीच भिडन्त भइरहेछ।
सुन्नु न, होइन होइन सुन्नु न, म तपाईँलाई भन्छु कि यो वास्तवमा चाहिँ 5 नम्बर प्रदेश बनाइयो नि, जुन बेला संविधान बनाइयो, जुन बेला जबरजस्ती संविधान बनाइयो, एक पक्ष अनुपस्थित थियो हाउसमा, त्यो बेला जुन जबरजस्ती संविधान बनाइयो त्यो बेला रातारात 1-2 दिनको खेल हो। यो तलको जुन 6 जिल्लालाई लगेर पहाडमा जुन गाँसियो नि, त्यो 1-2 दिनको खेल हो, 1-2 दिनको उपज हो। 2-4 जना नेता बसेर गरिदियो, त्यो त सोचेकै पनि थिएन कि यो तलको माथि जान्छ। हामी त यो 5वटा जिल्ला मात्रै मागिरहेको थियौँ, अरू यो त दिएकै थियो, पहिला पनि एमाले काङ्ग्रेसले दिएकै थियो नि। तर यो रातारात चाहिँ एउटा डिजाइनको हिसाबले माथि लगेको छ। अहिले चाहिँ यो लगिरहेछ, यो छोडाइरहेछ भन्ने कुरा चाहिँ यो चाहिँ कहिले पनि मैले त कल्पना पनि गरेको छैन। उहाँले भन्नुहुन्छ यत्रो ठुलो आन्दोलन दुनियाँभरिमा, म अहिले पनि भिजुअल देखाउँछु। म एउटा जिल्लाको भिजुअलमा 3 लाख मान्छे चाहिँ उत्रेको थियो हाइवेमा, सर्लाही जिल्लामा।
तपाईँले बुटोलमा देखिएको जनताको उपस्थितिलाई पनि तपाईँले हेर्नुभयो होला दृश्यहरूमा, भनेपछि त्यहाँका जनताको पनि त फरक मत, फरक माग छ,
त्यस कारणले गर्दाखेरि त्यो हेरे आउला नि, होइन होइन, जनताको फरक मत हुँदैमा कुनै होइन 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 हामी आत्म सुन्नु न, हामीले होइन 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 त्यही म त्यही भन्दैछु, होइन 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 मैले अहिले पनि भन्छु, यो देशमा जुन यो अहिलेको समस्या जुन खडा भएछ नि, यो समस्या खडा गरेको जनताले होइन, नेताले खडा गरेको समस्या हो।
त्यसलाई चाहिँ आत्मसात गर्नु पर्दैन। जस्तै तराईको समस्या हल गर्दाखेरि 5 नम्बर प्रदेशका जनताको मागलाई पनि त तपाईँले व्यवस्था गर्न मिल्दैन, किनकि तपाईँहरू पनि केन्द्रीकृत राजनीति गर्दै हुनुहुन्छ।
यो 2-4 जना 5 जना सबै दलको 2-4 जना नेताहरू जुन छ नि, उहाँले खडा गरेको समस्या, उहाँ मोहनजीको समस्या हो र जङ्गीलालको समस्या हो र उहाँको समस्या हो र। हामीहरू त जुन नेताले अब आज उहाँले भन्नुहुन्छ या मैले भन्छु, भोलि चाहिँ नेताको जुन आवाज भोइस आउँछ त्यो ट्र्याकमा हामी जानुपर्ने स्थिति छ। त्यस कारणले हाम्रो मनको भावना अरू हुँदाहुँदै पनि हामीले चाहिँ उहाँ भन्छु नि कि अहिलेको अवस्थामा त्यस्तो आउँछ।
तपाईँले एकदमै ठिक समयमा
त्यस कारण यो महिन्द्रको राष्ट्रवाद पनि त्यस्तै आएको छ। कुनै नेताले भनिदियो, जनताले नचाहेर पनि कुनै नेताले भनिदियो, त्यस कारणले चाहिँ आएको छ।
तपाईँले एकदमै म पाँचवटा जङ्गीलालज्यू, तपाईँले पाँचवटा नेताहरूका कारणले यस्ता किसिमका समस्या, यस्ता किसिमका अवरोध र राजनीतिक गतिरोध भएको भन्नुभयो, तर पाँचवटा नेताको भनाइ र गराइप्रति पनि क्रस गर्दै तपाईँले 5 नम्बर प्रदेशका जनताहरू सडकमा आज देख्नुभयो नि, के आज विष्णु पौडेल, केपी शर्मा ओलीले नजा भन्दा भन्दै पनि नजाने अवस्थामा छैनन्, शेरबहादुर देउवाले नजा भन्दा भन्दै पनि चन्द्र भण्डारी बुटोलको सभामा गएका हुन्, होइन?
भन्नुहोस्,
पुष्पकमल दाहाल प्रचण्डले लेखराज भट्टलाई अथवा टोपबहादुर रायमाझीलाई रोक्दा रोक्दै पनि गएका हुन्। भनेपछि अब त अवस्था त्यस्तो छैन, जनताको चाहना जे छ नेताहरू पनि त्यसरी अगाडि बढ्नुपर्छ।
तपाईँले सुन्नुभयो होला नि, चन्द्र भण्डारीजीले भाषण दिएको त सुन्नुभयो होला नि, होइन?
मैले तिनैजना नेताको भाषण प्रष्ट झन्डै 1 घन्टा लगाएर सुने मैले।
चन्द्र भण्डारीजीले के भन्नुभयो? हामी लडेर ल्याएको यो तलको 6 जिल्ला, हामीले धेरै सङ्घर्ष गरेर ल्याएको तलको 6 जिल्ला, के तलको 6 जिल्ला उहाँले लडेर ल्याउने हो माथि कि तल चाहिँ तलको तल बस्नुपर्ने थियो? उहाँले लडेर ल्यायो भने अहिले लडेर फेरि अर्कोले लान्छ तल। त्यस कारणले त्यो हुँदैन नि।
तपाईँहरू पनि भन्दै हुनुहुन्छ नि, ए हामीले लडेर दुई प्रदेश, तपाईँहरू पनि भन्दै हुनुहुन्छ नि त, हामी प्रदेश नम्बर, हामीले तराईमा दुईवटा प्रदेश हामीले लडेर ल्याउँदैछौँ भनेर तपाईँहरू पनि तराईमा भाषण गर्दै हुनुहुन्छ नि।
जनताको भावना चाहिँ बुझ्नु पर्यो प्लिज। उहाँ जस्तो नेताले, चन्द्र भण्डारी जस्तोले जुन चाहिँ अभिव्यक्ति दिन्छ नि, होइन होइन, हामीले दुईवटा भन्दैनौँ, हामीले भन्छौँ सम्पूर्ण मधेस चाहिँ मधेसको प्रदेशमा आज न भोलि आउँछ। अहिले नआए पनि यो 10 वर्षमा हुन्छ, 20 वर्षमा हुन्छ त आउँछ। तर हामी नेसनल, आफ्नो नेसनललाई जोगाएर यो देशमा बसेर यो देशको राष्ट्रियतामाथि 1% पनि आँच नआउने गरी यही देशमा बसेर आफ्नो स्वतन्त्रता, आफ्नो अधिकारको चाहिँ हामी लडाइँ लड्छौँ। त्यसकारण आफ्नो अधिकारको लडाइँ लड्दैमा यो चाहिँ अराजक तत्त्व हो, यो देश टुक्र्याउने हो, यो देख्नेले चाहिँ यो नभनिदियोस्, किनभने भोलिको दिनमा उहाँ योभन्दा अगाडि पनि उहाँले लड्नु भएछ र अहिले पनि फेरि लड्ने स्थिति आउन सक्छ केही दिनमा। त्यस कारणले गर्दाखेरि त्यो नगरोस्।
तपाईँहरूले 240 वर्ष लगाएर विस्थापित गरेको शासनको नेतृत्व गरेर एकजना युवा मसँग हुनुहुन्छ, उहाँ जो दौरा सुरुवाललाई टोपी लगाएर यो देशको राष्ट्रियताको प्रतिनिधित्व अब हामी गर्छौँ भनेर उहाँहरू सडकमा आउँदै हुनुहुन्छ र हेर्दा हेर्दै भनिन्थ्यो कुनै समय एमाले झापाकाण्ड गर्दाखेरि एउटा सानो समूहले गरेको, त्यसै गरी नेपाली कङ्ग्रेसले 7 सालमा सङ्घर्ष गर्दाखेरि एउटा सानो समूह भन्नेको थियो, माओवादीले दुईवटा भरुवा बन्दुक बोकेर देशमा परिवर्तन हुन्छ भनिँदै थियो माओवादीले। आज यो युवाले भोलि त्यो रूप लियो भने त्यस पछाडिको अवस्था के आउन सक्छ? जो मसँग यतिखेर पशुपति खड्का हुनुहुन्छ, उहाँ प्रतिनिधि पात्रको रूपमा मैले उहाँलाई आमन्त्रण गरेको हुँ।
होइन, ठिक छ, मैले भने नि, उहाँलाई पहिले पनि भने, अहिले पनि भन्छु, बाटो रोज्नु कुनै खराब कुरो छैन। विचारले बाटो रोजिन्छ र बाटोलाई चाहिँ डोर्याउनु पर्छ र त्यो बाटो चाँडै प्राप्त हुन्छ कि लामो समय लाग्छ कि हामी पनि कुनै बेलामा चाहिँ काङ्ग्रेसको राजनीति गर्दाखेरि 25 वर्ष त त्यसैमा चाहिँ त्यतिकै गयो होइन, नगरेको होइन, तर 2-4 दिनको यो खेल होइन। यस कारणले गर्दाखेरि बाटो रोज्नु चाहिँ ठिक छ, उहाँले रोज्नुभयो, उहाँले चाहिँ आफ्नो बाटोमा सफल होस्।
मैले अहिले यतिखेर पशुपति खड्का जस्तै पशुपति
तर अहिले चाहिँ एक मिनट सुन्नु न, एक मिनट, दुईटा बन्दुक बोक्दैमा 17,000 मान्छे मारे, 10 वर्ष जङ्गलमा बसे, सानो क्रान्ति गर्दैमा कति वर्ष चाहिँ नेताहरू प्रवास बसे होइन। यो झापाकाण्डदेखि लिएर राजनीति सुरु गरेका हाम्रा ओलीजीले कति वर्ष जेल बसे। त्यसकारण आन्दोलन भनेको कुरा म यो भन्दैन कि गर्नु हुँदैन, गर्नुपर्छ, आफ्नो चाहिँ एउटा मेनिफेस्टो हुन्छ, त्यसमा गर्नुपर्छ। तर त्यसको लागि चाहिँ जुन एउटा चाहिँ यो देशले चाहिँ यो एउटा इतिहास रचेको छ, त्यो इतिहासमा चाहिँ उहाँले पनि, उहाँ युवा हुनुहुन्छ, उहाँ लाग्नुहुन्छ, उहाँको सफलता मिल्छ आउने दिनमा। तर अहिलेको जुन अवस्था छ, अहिलेको जुन हावा छ, अहिलेको जुन मौसम छ, त्यो मौसममा त मलाई लाग्छ अहिले गाह्रै छ, तर ठिक छ,
त्यस भए समय पर्ख्यौँ, धेरै थोरै समय पछाडि उहाँले उठाएको आवाज पनि जायज हुन सक्छ भन्ने कुरा तपाईँले सङ्केत गर्नुभयो।
जायज होला भने आइहाल्छ नि, जनताले चाह्यो भने आउन सक्छ नि।
भनेपछि तपाईँले ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता पनि भिरमा रहेछ।
मैले भने नि कुनै चिज अमर छैन, संस्था चाहिँ भनौँ न अमर त भएन, यहाँ यो चाहिँ व्यवस्था छ, भोलि परिवर्तन पनि हुन सक्छ नि। आज एमाले माओवादीहरू जुन चाहिँ साम्यवाद मान्ने जुन छ त्यो संसदीय अभ्यास गरिरहेछ नि, त्यो त त्यो उहाँहरूले त नगर्नुपर्ने हो नि। चेन्ज भयो नि, चेन्ज गर्यो, चेन्ज गरेर अहिले संसदीय अभ्यासमा हुनुहुन्छ, सत्ता पक्ष र प्रतिपक्षमा हुनुहुन्छ, भइहाल्छ नि।
पशुपति खड्काज्यू, म तपाईँसँग फेरि आउँछु। तपाईँहरूको मुभमेन्ट कस्तो खालको यो अहिले पछाडि तपाईँले जुन किसिमको मुभमेन्ट गरिन्छ, युवाहरूलाई राजतन्त्रलाई फेरि फर्काएर दरबारलाई तपाईँले एक्टिभ गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ। अहिले मैले तपाईँलाई सुरुमै सवाल राखेँ, तपाईँहरू परिचालित हो कि विचारमा आबद्ध हो कि अथवा तपाईँहरू लही लहीमा लाग्दै हुनुहुन्छ?
हामी स्वचालित हौँ, उहाँहरूको कुरा धेरै सुन्ने हो। अब यो मूल समस्या,
तपाईँलाई मैले आज बोलाउनुको कारण चाहिँ दुईजना पक्का एकदमै लामो समयदेखि उहाँले त कङ्ग्रेसको पनि पोलिटिक्स गर्नुभयो क्यारे, होइन?
मेरो लाइफै त्यही बाटो हो।
25 वर्ष नेपाली कङ्ग्रेसको, त्यसपछि अहिले मधेस केन्द्रित, उहाँले लामो समय नेकपा एमाले कम्युनिस्ट मार्क्सवाद, लेनिनवाद र माओवादको विचार राख्नु भएको बोकेर उहाँले चाहिँ वर्ग सङ्घर्ष गर्दै आउनु भएको छ। तपाईँ यतिखेर त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ युवाहरू, जो अहिले सबभन्दा बढी तथ्याङ्कले मधेसका युवाहरू खाडी मुलुकमा काम गर्न जाँदैछन् र यही बेलामा तपाईँहरू राजतन्त्रको सवाल पनि उठाउँदै हुनुहुन्छ भनेपछि सम्भावना तपाईँले कहाँनिर देख्नु भएको छ? जो राजतन्त्र जनताले नै 62-63 को जनआन्दोलनले सखापै पारिदिएको हो, समाप्तै पारिदिएको हो।
यो कुरामा चाहिँ अलिकति म अलिकति तपाईँ मार्फत केही कुराहरू बुझाउन चाहन्छु। नेपालको राजसंस्था चाहिँ जनताले फालेको होइन। किन भन्दाखेरि एउटा ज्वलन्त उदाहरण, 62-63को आन्दोलनले मरिसकेको प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो र त्यो प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि श्री 5 ज्ञानेन्द्र सरकारबाट चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री हुनुभयो शपथ ग्रहण गरेर। भनेपछि गिरिजाप्रसाद कोइराला त त्यो आन्दोलन टुङ्गेपछि प्रधानमन्त्री हुनुभएको हो। त्यस कारणले चाहिँ अब एक किसिमको भ्रम चाहिँ जनतामा चाहिँ अहिले यो गणतन्त्रवादीहरूले के फैलाइदिएका छन् भने 62-63को मान्छेले चाहिँ राजा फाक्यौँ हामीले, अब देशमा राजतन्त्र आउँदैन, कुनै पनि सम्भावनै छैन भन्ने किसिमको चाहिँ जुन खाले चाहिँ अब जनतामा त्यो भ्रम पनि फैलिरहेछ। तर म जनतालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले जुन चोर बाटोबाट ल्याइएको जुन गणतन्त्र, त्यो गणतन्त्र अहिले समस्याको रूपमा देखा परेको छ। गणतन्त्रले चाहिँ सुशासन गर्न सकेको छैन। जस्तै उहाँ मधेसी नेता भए नि, उहाँ एमाले नेता भए नि, म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी जस्ता युवाहरू वार्षिक चाहिँ लगभग 7-8 लाख युवाहरू चाहिँ विदेशिन्छन्। यदि गणतन्त्रले सुशासन गर्न सकेको भइदिए भए आज ती युवाहरू त नेपालमै काम गरेर बस्थे, ती चाहिँ बलिया हातहरू नेपालमै हुन्थे र नेपाल पनि एउटा शक्तिशाली राष्ट्र बन्थ्यो। त्यो हुन सकेन, एउटा प्रसङ्ग यो। र आज चाहिँ जुन किसिमले अब तपाईँले मलाई बोलाउनु भयो, आज चाहिँ श्री 5 महेन्द्र सरकारको चाहिँ हामीले स्मृति सभा भनेर चाहिँ अहिले 2:30 बजे धर्ममार्गमा बृहत कार्यक्रम गर्दैछौँ हामीले। अब यो राजाप्रति आकर्षण भएर, राजसंस्थाप्रति आकर्षण भएर र श्री 5 महेन्द्र सरकारलाई सम्झिने, श्री 5 पृथ्वीनारायण शाह सरकारलाई सम्झिने जुन खाले चाहिँ जनताको चाहिँ सोच परिवर्तन भएर आइरहेछ, त्यस कारणले
तपाईँलाई मैले आज बोलाउनुको कारण पनि जो लामो समयदेखि आफ्नो जिन्दगीको महत्त्वपूर्ण समय उहाँले सङ्घीयता गणतन्त्रलाई खर्चिनुभयो र तपाईँ यस्ता युवा देखेर फेरि राजतन्त्रको आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूलाई सँगै राखेर तपाईँलाई मैले साँची राख्नको लागि मात्र बोलाएको हुँ।
अनि ठिक छ।
भनेपछि तपाईँहरू अझै पनि महेन्द्रलाई देखाएर ज्ञानेन्द्र आउँछन् भन्ने सपना बोक्दै हुनुहुन्छ?
अनि एउटा कुरा जस्तै अहिले नेपालको राष्ट्रियताको सवालहरू पनि उठ्यो। नेपालको राष्ट्रियताको सवालमा चाहिँ राज संस्थामा जति राष्ट्रियता अरूमा हुँदैन, त्यो प्रमाणित भइसकेको छ, इतिहासले पनि प्रमाणित गरेका कुराहरू छन्।
दरबारमा रमाइलो गरेर दरबारमा बसेर 84 व्यञ्जन खाएर सीमित मान्छेले शासन गर्दैमा त्यति धेरै राष्ट्रियता हुन्छ? कसरी के आधारमा तपाईँले अध्ययन गर्नुभयो?
नेपालको राज संस्थाले यो नेपाललाई अखण्ड राख्नको लागि 240 वर्षसम्म जसरी अहिले नेताहरूले भागभन्डा गरिरहेछन्, तँलाई यो प्रदेश तँलाई ऊ प्रदेश, उहाँले भन्नुभयो अघि भर्खर एउटा नेतासँग माग्छु म एउटा जिल्ला भनेर भन्नुभयो उहाँले। अब नेताको हातमा रहेछ अहिले नेपालका जिल्लाहरू। भनेपछि नेपालको राजाहरूले चाहिँ रइस गर्यो, नेपालको राजाहरूले मोज गर्यो भन्ने जुन आरोप अहिले तपाईँले पनि भन्नुभयो, नेपालको राजाहरूले राष्ट्रियताको सवालमा, नेपाललाई अखण्ड राख्ने सवालमा चाहिँ नेपालको राजाहरू अडिगै थिए र अडिगै रहेका छन्। र अहिले ज्वलन्त उदाहरण चाहिँ यदि देश र जनताको माया, नेपालको माया नहुने हो भने श्री 5 ज्ञानेन्द्र सरकारले धेरै मान्छे मार्न सक्थे। आज एक हात जग्गामा लडाइँ परिरहेको छ मान्छेहरूको, त्यो राजगद्दी त्याग गर्ने राज संस्था, त्यो राजा यो नेपालको लागि आवश्यकता छ। र एउटा कुरा त्यो भयो। र अब आज महेन्द्रको जुन हामीले स्मृति गर्दैछौँ, अहिले जुन सङ्घीयताको कुरा यो अहिले दलहरूलाई घाँडो भइरहेछ, सङ्घीयता त यिनीहरूले चाहिँ घोषणा गरे र 5-7 टुक्रामा देशलाई अहिले विभाजन गरिएको छ। 7 टुक्रामा, जस्तै उहाँ हाम्रो एमालेको मान्यज्यू पनि हुनुहुन्छ, म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ 7 टुक्रामा विभाजन गर्दाखेरि चाहिँ एमाले सहमत भयो, तर त्यो जिल्ला 7 टुक्राको जिल्ला हेरफेर हुँदाखेरि चाहिँ जुन एमाले चाहिँ अहिले ढिलै भए पनि आफूले बिराएको बाटो चाहिँ सम्झिरहेको छ, त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नेपाललाई चाहिँ 7 टुक्रा बनाउने, 8 टुक्रा बनाउने, उहाँले मधेसी राज्य माग्ने, अनि अर्कोले चाहिँ फेरि दलित राज्य माग्ने, फेरि हामीले क्षेत्रीय राज्य माग्ने भन्ने यस्तो खाले परिपाटी बढेर गयो भने भोलि चाहिँ एउटा परिवर्तनको नाउँमा भोलि धेरै एउटा हिंसक परिवर्तन हुनसक्छ र त्यसलाई कन्ट्रोल गर्ने कसले? यो समस्याको रूपमा देखा परेको छ। यसलाई खेला चाहिँ नसम्झ्यौँ हामीले। अहिले चाहिँ हामीले राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ, हामीले धर्मनिरपेक्ष ल्यायौँ, सङ्घीयता ल्यायौँ, अब चाहिँ अनि देश समृद्ध हुन्छ भने जुन उहाँले जनतामा चाहिँ त्यो नचाहिने भ्रम फैलाइरहनु भएको छ, त्योबाट चाहिँ तपाईँहरू फर्किनुहोस्। किनकि नेपालको अखण्डता कायम गर्ने भने राज संस्थाले मात्रै हो, नेपालको अखण्डता कायम गर्ने राज संस्थाले हो। र श्री 5 महेन्द्र सरकारले चाहिँ कायम गरेको 14 अञ्चल 5 विकास क्षेत्रलाई नै यथावत राख्यो भने नेपालको राष्ट्रियता पनि बच्छ। जस्तै अहिले महेन्द्रवाद किन चाहिँ जोडिरहेछ भन्दाखेरि चाहिँ सङ्घीयतामा उहाँहरूले लानुभयो, तर सङ्घीयतामा लैसकेपछि त्यो सङ्घीयताको कारणले चाहिँ अब अहिले रोल्पामा अहिले पनि चाहिँ दुई पक्षबीच झडप भइरहेछ, विभिन्न जिल्लामा चाहिँ अब रक्तपातको सिर्जना भइसकेको छ। त्यस कारणले उहाँहरूले बाध्य भएर 14 अञ्चल 5 विकास क्षेत्रमा फर्किन पर्छ, बाध्य भएर। त्यो फर्किने भनेको अब गणतन्त्रले दिएको दुईवटा कुरा हो, धर्मनिरपेक्षता, सङ्घीयता, दुइटै कुरा नभए त्यो गणतन्त्र के काम? त्यस कारणले आउनुहोस्, राजासँग सहकार्य गरौँ, राजा र अहिलेका शक्तिहरू मिलेर यो देशलाई समृद्ध बनाउँ भन्ने हाम्रो चाहना हो।
तपाईँले सोचे जस्तो राजतन्त्र फर्क्यो भने त्यसको नेतृत्व कसले गर्छ जस्तो लाग्छ तपाईँलाई?
राज संस्थाको नेतृत्व कसले गर्छ भन्ने जुन सवाल उठिरहँदाखेरि नेपालको
किनकि 65-63को जना तपाईँले त स्वीकार्नु भएन, तर तपाईँले 65-63को जनआन्दोलनको त्यो उभार पनि देख्नुभएको थियो होला। मेचीदेखि महाकालीसम्मका जनताहरू सडकमा ओर्लिएका थिए र कतिको ज्यानै गयो। अहिले मधेस आन्दोलनको एउटा कारण पनि सङ्घीयता जोगाउनु भनेको राजतन्त्र राख्नु पनि होइन, त्यो पनि तपाईँ प्रश्न हुनुहोस्। भने पछाडि अबको नेतृत्व तपाईँले कसले गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, स्वाभाविक रूपमा अबको नेतृत्व भने राजा ज्ञानेन्द्रले नै गर्ने हो। किन म तपाईँलाई प्रश्न किन भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले अघि पनि जोडेँ, जसले देश र जनताको लागि राजगद्दी त्याग गर्नुभयो, अब अहिले एउटा प्रधानमन्त्रीको कुर्सी चाहिँ 3 महिना बसेर चाहिँ छोड्न त यो प्रधानमन्त्री बनेका मान्छेहरूलाई कति गाह्रो भइरहेछ भने जसले देश र जनताको लागि त्यत्रो त्याग गर्नुभयो उहाँ जतिको सक्षम राजा अर्को हुन सक्दैन। एउटा कुरा
तपाईँ रोकेँ मैले। राठोडज्यू, तपाईँले 240 वर्षको इतिहास हामीले चाहिँ एउटा एकाङ्किक शासन प्रणालीको अन्त्य गऱ्यौँ र जनताको हातमा त्यो एउटा व्यक्तिले गरेको शासनलाई अब 1.25 करोड नेपाली जनताको हातमा ल्यायौँ भनेर तपाईँले जुन गर्व गर्नुहुन्थ्यो, यस्ता पुस्ताहरू अब त भड्किएको अवस्था छ जो फेरि राजतन्त्र खोज्दैछ। भने पछाडि यो पुस्ताको जुन समूहको विकास र विस्तार भयो भनेदेखि त तपाईँहरूले जिन्दगीभरि लडेको त्यो उपलब्धि कहाँनिर कुनै कतिखेर गुम्न सक्छ भन्ने त त्रास सँगसँगै रहेछ। गम्भीर सवाल जवाफ उठेको छ यहाँ।
उपलब्धिहरू गुम्न सक्छन्, उपलब्धिहरू गुम्न सक्छन् भन्ने जुन सम्भावना भन्नुभयो भने राजनीति भनेको सम्भावनाको खेल हो भन्ने पनि भनिन्छ, त्यस्तो भन्ने पनि सुनेको छु मैले।
सक्छन्?
सम्भावनाको खेल हो। उपलब्धिहरूलाई रक्षा गर्ने जसले परिवर्तन ल्यायो, परिवर्तनका वाहकहरूले हो त्यसलाई संरक्षण गर्ने, त्यसको रक्षा गर्ने।
यो आवाज भनेको तपाईँहरूको पछिल्ला गतिविधिको निराशाबाट आएको र निस्किएको आवाज हो यो।
निश्चित रूपमा म त्यही भन्दैछु, म त्यही आउँदैछु। परिवर्तनकारी शक्तिले परिवर्तनका उपलब्धिहरूलाई रक्षा गर्न सक्नुपर्दछ। जुन खालको अहिले अस्थिरता, जुन खालको एउटा सङ्क्रमणकालीन एउटा अस्थिरता देखा परेको छ, त्यसले जनताहरूमा जुन परिवर्तनको अपेक्षा थियो, देशमा एउटा दिगो शान्तिको स्थापना हुन्छ, लामो समयसम्म द्वन्द्व पनि खेप्यौँ हामीले। अझ पछाडि फर्केर हेर्ने हो भनेदेखि 2007 सालको परिवर्तन जनताले नै ल्याएको हो। त्यसपछि 2017 सालको परिवर्तन भयो, राजाले सत्ता आफ्नो हातमा लिइसकेपछि त्यसको विरुद्धमा फेरि जनमत सङ्ग्रह पनि भयो। 36 साल हुँदै 47 सालको परिवर्तन पनि जनताले नै ल्याएका हुन्। 63, 62, 63मा जुन परिवर्तन भयो त्यो पनि जनताले नै ल्याएको हो। अब जुन खड्काजीले भन्दै हुनुहुन्छ परिवर्तन हुनसक्छ, यदि जनताले चाहन्छन् भने जनताभन्दा बलशाली, जनताभन्दा शक्तिशाली कोही पनि छैन। यदि जनतालाई अहिलेको परिवर्तन स्वीकार्य छैन, यसले हामीले केही दिन सकेको छैन भनेर अर्को परिवर्तनको लागि सङ्घर्ष गर्छ र जनताले परिवर्तन ल्याउँछ भनेदेखि मैले भने सम्भावना कुरा हो। तर यहाँले भन्नुभयो जस्तै परिवर्तनहरूको उपलब्धिहरूको रक्षा गर्ने परिवर्तनकारी शक्तिले हो। बहुदलवादी जुन कुराहरू आयो, बहुदलीय व्यवस्था आयो, त्यसको रक्षा गर्ने यदि अहिलेका नेताहरूले, अहिलेका नेतृत्वले, अहिलेको राजनीतिक दलहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेन भनेदेखि वितृष्णा उब्जिन्छ। तपाईँले भन्नुभयो, सङ्केत गर्नुभयो,
तपाईँको भनाइको आशय मैले यसरी बुझ्दा हुन्छ, नेपालमा फेरि राज संस्था पुनर्स्थापित हुन सक्छ भनेर मैले बुझेँ भने म गलत हुन्छु कि ठिक हुन्छु?
होइन, त्यस्तो बुझाइ मैले त्यसरी मैले भन्न खोजेको होइन। खड्काजीले जुन परिवर्तनको सम्भावना कुरा गर्नुभयो, सम्भावनालाई
अवरोध गर्न सकिँदैन, रोक्न सकिँदैन।
यदि उहाँले भने जस्तै लाखौँ करोडौँ जनताहरू सडकमा ओर्लिन्छन् भनेदेखि, जस्तो राजा ज्ञानेन्द्रले
होइन, यही आवाज भोलि बलियो भएर ज्ञानेन्द्र सरकार देश बचाऊ भनेर आइदियो भनेदेखि चाहिँ त्यस पछाडि नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको अवस्था के होला भन्न खोजेको मैले।
अघि खड्काजीले भन्नुभयो भने राजा ज्ञानेन्द्रले शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण गर्नुभयो। चाहेको भए उहाँले धेरै ठुलो रक्तपात गर्न सक्नुहुन्थ्यो, सेना उहाँको हातमा थियो, ठिक छ। जनताको जुन एउटा अभूतपूर्व एउटा विद्रोह, एउटा परिवर्तनको चाहना देखा पर्यो, राजाले आत्मसात गर्नुभयो, शान्तिपूर्ण तरिकाले अवतरण भयो। तर त्यसको साथसाथै के थियो, एउटा अर्को सम्भावना के थियो भनेदेखि उहाँले यदि विद्रोहीहरूलाई, परिवर्तनकारी शक्तिहरूलाई, आन्दोलनकारीहरूलाई एउटा विद्रोह उसको सैनिक परिचालन गरेर चाहिँ हत्या गराएको भए सायद उहाँले पनि शान्तिपूर्ण तरिकाले नेपालमा बस्न नसक्ने अवस्था आउँथ्यो। त यी दोहोरो कुराहरू हो। यदि जनताहरू कुनै पनि परिवर्तनलाई आत्मसात नगरेर असन्तुष्ट भएर चाहिँ आउँछन्, लाखौँ करोडौँको सङ्ख्यामा आउँछन् भनेदेखि जनताको शक्तिको अगाडि केही पनि लाग्दैन। त्यसो भएको हुनाले यो
जङ्गिला रायज्यू, जसरी उहाँले पनि जस्तो राठौरज्यूले भन्नुभयो यो परिवर्तनमा पनि अर्को परिवर्तन आउन सक्छ जनताले चाह्यो भनेर, भनेपछि तपाईँहरूको यो अस्ति राजनीतिको यो पौटेबाजी, सौदाबाजी अनि तपाईँहरूको दलगत स्वार्थ, व्यक्तिगत स्वार्थले त अनि तपाईँहरूले पाएको उपलब्धि नै गुम्ने सम्भावना पो बढ्यो त यहाँ त।
पाएको उपलब्धि गुम्ने स्थिति मलाई लाग्छ आउने अवस्था त छैन।
तपाईँलाई एकैछिन फेरि रोकेँ, उहाँले जुन अहिले आवाज उठाउनु भएको छ, उहाँका केही पछाडि जुन किसिमका युवाहरू लागि परेका छन्, यो अवस्था बलियो बन्दै गयो भने चाहिँ अराजकता त निम्तिन सक्छ नि, अप्ठ्यारो अवस्था आउन सक्छ नि, अर्को एउटा पक्षलाई मलजल पुर्न सक्छ, त्यसको नेतृत्व अर्को एउटाले गरेर आइदियो भनेदेखि तपाईँहरूले त पाइसकेको, हातमै आइसकेको, मुखमै आइसकेको खानेकुरा पनि गुमाउनु पर्ने अवस्था आउन सक्ने भयो।
तर होइन, सबभन्दा पहिला कुरा मैले के भने भन्दाखेरि नि कि अहिलेको अवस्थामा जुन हाम्रो अधिकारको जुन लडाइँ छ, यी अधिकारको लडाइँ लिनमा हामीले जुन चाहिँ अहिले हाम्रो बिचमा चाहिँ कुरा सुन्नु न, होइन ठिक छ, अहिले हाम्रो जुन अहिले जुन हाम्रो चाहिँ अधिकारको लडाइँ छ, अधिकारको लडाइँमा हामीले राज संस्थालाई फाल्नको लागि सबै भाइ मिलेर फाल्यौँ, हटायौँ, एकजुट भएर हटाएका हौँ।
प्राप्त उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्ने कि उपलब्धिलाई नै तपाईँहरू समाप्त पारिदिने भन्ने सवाल पनि जोडियो कि यहाँ।
कोही चाहिँ एमाले कङ्ग्रेसमा मात्रै चाहिँ त्यो गरे होइन कि त्यो त्यो बेलाका जति राजनीतिक दल थिए ती सबै चाहिँ एक दल बाहेक सबै दल मिलेर चाहिँ हटाएकै हो। अहिले अधिकारको कुरा आएको छ, अहिले आफ्नो पहिचानको कुरा आएको छ। यी अधिकार र पहिचानको कुरा जब हुन्छ त्यो बेला अलि सङ्घर्ष हुन्छ, दलको बिचमा मनमुटाव हुन्छ। तर मलाई लाग्छ अन्तोगत्वा जसले यो संहिता स्थापित गर्यो, जसले गणतन्त्र स्थापित गर्यो, जसले चाहिँ यो धर्मनिरपेक्ष राष्ट्र बनायो, यिनीहरू आएर एक ठाउँमा आउँछ र यी निकास, यी उपलब्धि जुन छ त्यसलाई गुम्न दिँदैन। चाहे जस्तो सुकै अहिलेको वर्तमानमा ठिक छ, 10, 20, 25 वर्षपछि अर्को चाहिँ फेरि फेज आउला, त्यो अर्को फेजको म कुरा गर्दैन। तर अहिले तत्कालमा चाहिँ केही हुनेवाला छैन, केही क्षणिक रूपमा देखिन्छ। यी क्षणिक रूपमा एउटा झलक देखाउने हो हामीलाई तर्साउनको लागि, अरू केही होइन।
त्यसो भए यो टसमस भनेको चाहिँ छिडीको तपाईँहरू अन्तत मधेसवादी दल हुन्, नेकपा एमाले होस् अथवा कङ्ग्रेस माओवादी एउटै किताबमा आउँछन्।
क्षणिक हो, एकै किताबमा आउँछ।
अनि आउने कुरा प्रष्ट हुँदा हुँदै किन तपाईँहरू यति धेरै यो अस्ति राजनीतिलाई मलजल गर्दै?
यही 3 पोइन्ट होइन बाबा। अधिकारको लडाइँ त बडा अप्ठ्यारो न छ। अधिकारको लागि त हेर्नु न विश्वको कस्तो कस्तो ठाउँमा जान्छ।
खैर म आउँछु तपाईँसँग एकैछिन, म आउँछु अब यो प्रसङ्गमा तपाईँसँग छलफलमा आउनेछु एकैछिनको विश्राम पछाडि।
हामी अधिकार माग्न खोजिरहेछौँ त। ल
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा आज हामी पुस 1 गते महिन्द्रको राष्ट्रवाद अनि पछिल्लो समय त्यो राष्ट्रवादसँग जोडिएको नेपालको परिवर्तनसँग पनि त्यसलाई लगेर अहिले परिभाषा गर्न खोजिएको छ। यिनै विषय प्रसङ्गसँग नजिक भएर र नेपालका युवाहरूको अवस्था र उनीहरूको सोचको मानसिकताका सन्दर्भमा पनि आज हामी छलफल गरेका छौँ। छलफलमा तीनजना व्यक्तित्व हुनुहुन्छ मसँग। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
राजनीतिमा पनि राष्ट्रियताकै लडाकु, के हो राष्ट्रियतामा क्रमभङ्गताको खाँचो? पेचिलो बन्दै राष्ट्रियताको मुद्दा, गणतान्त्रिक मुलुकमा चर्चा महिन्द्रको राष्ट्रवाद। राष्ट्रवादको विशेष चिरफार।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा आज हामीले विशेष रूपमा यो पछिल्लो पटक राजनीतिक घटनाक्रममा भित्र छिरेको यो राष्ट्रियता सम्बन्धी मुद्दा, जुन एक पक्षले एकाङ्की भन्छ, अर्कोले यो अधिनायकवादसँग जोडिएको छ भनेर पनि विश्लेषण गर्छ र त्यस विषयमा आज पुस 1 गते महिन्द्रको राष्ट्रवादको पनि चर्चा निकै चल्न थालेको छ। यिनै विषय प्रसङ्गलाई जोडेर आज हामीले छलफल गरेका छौँ। छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्छ। नेकपा एमालेका नेता मोहन सिंह राठौर, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जङ्गीलाल राय र त्यसै गरी साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का आजको यो छलफलमा हुनुहुन्छ। र हामी विशेष त राजसंस्थाको सन्दर्भ, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको सन्दर्भ र यस बीचमा अस्थिर राजनीति कहिलेसम्म र जनतालाई कहिलेसम्म निराश दिने र आर्थिक समृद्धिका मुद्दा नारामा मात्रै कहिलेसम्म सीमित राख्ने भन्ने विषय प्रसङ्ग जोडेर समग्र पछिल्लो नेपालको राजनीतिक घटनाक्रमका बारेमा आज हामी छलफल गरिरहेका छौँ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद धन्यवाद।
धन्यवाद।
राठौरज्यू, अब मुलुकलाई निकास त दिनु पर्यो होइन?
हजुर हजुर, निश्चित।
हामीले प्राप्त गरेका उपलब्धिमाथि नै अब चारैतर्फबाट प्रश्न चिन्ह लाग्न थालिसक्यो। हामीले 10 वर्ष अगाडि फालेको राजसंस्थाको सन्दर्भ अब ठिक छ भन्ने सवाल पनि उठिरहेछ। राजसंस्था फेरि पुनर्स्थापना हुन्छ भन्ने पनि अहिले आवाज त हामीले सडकमा देख्न सक्छौँ। जुन बेला राजसंस्थाका हिमायती कमल थापाले सडकमा उभिने अवस्था थिएन योभन्दा ठिक 10 वर्ष अगाडि, तर आज 10,000 युवा सडकमा आउँदैछन् भने पछाडि अबको राजनीति कतातर्फ जाँदैछ भनेर हामीले विश्लेषण गर्न सक्छौँ।
अब यो पुस 1 गतेको सन्दर्भमा अब महेन्द्र पञ्चायतकालका कुराहरूलाई सम्झने पनि एउटा समूह छ। अब खड्काजी नै यहाँ हुनुहुन्छ उहाँको युवा समूहको तर्फबाट। तर उपलब्धिको रक्षा गर्ने क्रममा वास्तवमा एउटा युगान्तकारी परिवर्तन भएको छ, मुलुकमा राजनीतिक परिवर्तन भएको छ र यसको रक्षा गर्नु वास्तवमा चुनौतीपूर्ण छ, कठिन छ। तर विकल्प पनि छैन हामीसँग। परिवर्तनपछि परिवर्तन, सङ्घर्षपछि सङ्घर्ष होइन कि अब यो सङ्घर्ष खास गरी राजनीतिक परिवर्तनको सङ्घर्षको अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ र अन्त्य एक चरणमा भइ पनि सकेको छ। खालि अब संविधान जारी गर्ने कुराहरू भयो, गणतन्त्र स्थापना भएको छ र सङ्घीयताको कुराहरूमा केही असन्तुष्टिका स्वरहरू आएका छन्, त्यसलाई व्यवस्थापन गर्ने अहिलेको चुनौती हो। अब पुस 1 गतेको सन्दर्भमा केही युवाहरूले विरोध प्रदर्शन गरेका छन्, राजतन्त्रको पुनर्स्थापनाको माग गरेका छन् भन्दैमा अब राजनीतिक तुरन्तै परिवर्तन भइहाल्यो, महिन्द्रको राष्ट्रवाद भन्ने खालका कुराहरू अब त्यो आजको दिनको सन्दर्भलाई जोडेर राख्न सकिन्छ, तर त्यो प्रभावशाली भएको छ र यो अहिलेको उपलब्धि गुम्छन् भन्ने मलाई लाग्दैन। परिवर्तन भइसकेपछि त्यसलाई संस्थागत गर्न त चुनौती हुन्छ नि। अघि हामीले चर्चा गऱ्यौँ विभिन्न राजनीतिक दलका विभिन्न राजनीतिक मान्यताका हामी राजनीतिक दलहरू छौँ, यहीँ उपस्थित हामी सहभागीहरू पनि विभिन्न मान्यतामा छौँ। तर अब कहिलेसम्म हामी राजनीतिक परिवर्तनको नाममा अघि खड्काजीले भन्नुभयो एउटा विद्रोह अर्को पनि हुनसक्छ, हुन सक्ला सम्भावना। मैले अघि पनि भने सम्भावना त जसले पनि रहन्छन्, असन्तुष्टिका स्वरहरू हुन सक्छन्। जहाँसम्म स्वीकार्यताको कुरा छ, 90% जनप्रतिनिधिहरूले स्वीकार गरेको संविधान हो नि यो। मैले सुनेको छु भारतको संविधान 65%ले भएको छ, हाम्रो त 90% जनप्रतिनिधिले स्वीकार गरेको हो। सर्वस्वीकार्य भन्ने जुन शब्द, सर्वस्वीकार्य त 100% त्यो त सम्भावना कुरो नै भएन। विश्वमा कुनै पनि त्यस्ता उदाहरण मैले सुनेको छैन। त यो असहमतिका बाद अधिकतम सहमतिको कुरा आउन सक्छ, तर सर्वस्वीकार्य भन्ने कुरो चाहिँ सम्भव हुन सक्ने कुरा होइन। हामी तिनैजना तिनवटा फरक राजनीतिक धारका छौँ। त्यसो भएको हुनाले यो अधिकतम जनप्रतिनिधिहरूले जनताको भावनालाई समेटेर आएको संविधानलाई स्वीकार गरेर यो परिवर्तनलाई आत्मसात गर्दै संविधानलाई कार्यान्वयन गर्नको विकल्प छैन। किनभने हामी परिवर्तनको नाममा राजनीतिक अस्थिरता अब धेरै लामो समय हामी खेप्न सक्दैनौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 2007 सालदेखि अहिलेसम्म यो यति लामो समय हामीले प्रयोगमै बितायौँ। हामी सँगसँगै राजनीतिक परिवर्तन बेहोरेका चीन कहाँ छ अहिले, भारत कहाँ छ, कति एउटा आर्थिक समुन्नतिको दिशातर्फ बढेको छ र हाम्रो आर्थिक विकासको गति कहाँ छ हामी सबै जानकार छौँ। त्यसो भएको हुनाले मेरो भनाइ के हो भनेदेखि यति बेला अब परिवर्तनको नाममा, असन्तुष्टिको नाममा अब फेरि पनि राजनीतिक अस्थिरतातर्फ हामी जानु हुँदैन। यो परिवर्तनलाई संस्थागत गर्नुपर्छ, यो परिवर्तनलाई हामीले व्यवहारमा लागू गर्नुपर्छ। संविधानलाई कार्यान्वयन गरेर एउटा राजनीतिक स्थिरता प्राप्त गर्न सक्यो भने मात्रै जनताका आशाहरू, चाहे त्यो दिगो शान्तिको कुरा होस्, चाहे हामी समृद्धिको कुराहरू गर्छौँ। अघि भर्खर हामीले चर्चा गऱ्यौँ, लाखौँको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्, देशभित्र आर्थिक विकासका सम्भावनाहरू छैनन्, औद्योगिकरणका सम्भावनाहरू छैनन्, कृषि प्रधान मुलुक भन्छौँ हामी, खाद्यान्न समेत बाहिरबाट आयात गर्नुपर्ने यो अवस्थाको अब अन्त्य हुनु जरुरी छ। अर्थात् आर्थिक समृद्धि विकास आजको आवश्यकता हुन्, त्यसको लागि राजनीतिक स्थिरता चाहिन्छ र राजनीतिक स्थिरता त्यति बेला मात्रै सम्भव हुन्छ जब हामी अहिलेको परिवर्तनलाई संस्थागत गर्न सक्दछौँ। त्यसो भएको हुनाले अब हामीले धेरै विकल्पहरूमा जाने, धेरै प्रयोग गर्ने भन्दा पनि अहिले भएको परिवर्तनलाई संस्थागत गरेर जानुको विकल्प छैन भन्ने मलाई लाग्छ।
रायज्यू, तपाईँहरू अब उहाँले भन्नुभयो प्राप्त उपलब्धिलाई संस्थागत गरेर अगाडि बढ्न सकिएन भने अवस्था गम्भीर आउन सक्छ र अहिले पछिल्लो घटनाक्रम पनि त्यसकै परिणाम हो भनेर भन्दै हुनुहुन्छ। अहिले मधेसको समस्या भनेको घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार हो, होइन? अहिले तपाईँ यतिखेर जाडो छ मधेसमा, तपाईँले त्यो शीतलहरले कतिको अब ज्यान जान्छ यो मङ्सिर पुस माघमा भन्दाखेरि जनताको जनजीविकाको सवाललाई हामीले सङ्घीयता माग्यौँ त्यो पनि आयो, धर्मनिरपेक्ष माग्यौँ त्यो पनि आयो, हामी कति एउटा प्रदेश बनाउने त्यो पनि हामीले पायौँ। भनिसकेपछि अब तपाईँहरू के कारणले कहाँनिर लडिरहनु भएको छ? मधेसको जनताको माग एकातिर छ भन्छन् अनि मधेसको नेतृत्व गर्ने नेताको माग अर्कोतिर छ भन्छन् भनेपछि त्यो पनि एक किसिमको राष्ट्रियता हो नि, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार।
तपाईँले जुन कुरा राख्नुभयो राष्ट्रियताको विषयमा र जसलाई चाहिँ जनजीविकासँग जोड्नुभयो, म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा यो जुन झगडा दलका
मैले तपाईँलाई अर्को जोडी भोको पेटले राष्ट्रियता बोक्न सकिँदैन भन्न खोजेको मैले। मधेसका जनता लामो समयसम्म भोको बसेर तपाईँले जस्तो भने जस्तो राष्ट्रियता बोक्न सक्दैनौँ भने भोलि
होइन, म तपाईँलाई भन्दैछु, राष्ट्रियताको सवाल जहाँसम्म छ, जब अधिकारको कुरा आउँछ त्यसपछि भोको पेट पनि बस्छ, नलगाइकन पनि बस्छ, बसेको पनि छ, 6-6 महिनासम्म चाहिँ बोर्डरमा जाम गरेर बसेको पनि छ अधिकारको लागि। अधिकारको लागि ज्यान चाहिँ बलिदानी दिएका छन्। त्यस कारणले गर्दाखेरि अधिकारमा हामीले के भनेका छौँ भन्दाखेरि विगतमा भएको सम्झौता, विगतमा भएका हामीसँग जुन वार्ता, ती विगतका सम्झौता र वार्तालाई कार्यान्वयन गर्नको लागि हामीले हाउस अवरुद्ध गऱ्यौँ। हाउसमा हामी अनुपस्थिति रह्यौँ। हामी कम्तीमा 55-56 जना सांसदले त्यो संविधानमा सही गरेका छैनौँ। अहिले पनि सङ्घीयता विरोधी केही पार्टी छन्, तर हाउसमा त्यो बसेर त्यो चाहिँ त्यो संविधानमा सही गरेको छ, तर बोल्नलाई भन्छ सङ्घीयता चाहिँदैन भन्ने कुरा चाहिँ केही नेता छन्। तर हामी चाहिँ बाहिर जुन बस्यौँ, अहिले पनि हाम्रो माग जुन छ त्यो माग चाहिँ अहिले पूर्ण रूपमा नआए पनि केही आंशिक रूपमा दुईटा संशोधन भए र अहिले पनि संशोधन हुने अवस्थामा छ। र संविधान जबरजस्ती जुन बेला घोषणा गर्यो त्यो बेला पनि भन्यो कि यो संविधान संशोधन हुँदै जान्छ र अरू देशमा पनि संशोधन भएछ, त्यसरी यो देशमा पनि संशोधन हुँदै जान्छ भन्ने कुरा चाहिँ आइसकेका छन् र संशोधनका प्रस्ताव चाहिँ हाउसमा दर्ता भएका छन् भने त्यसलाई निकास दिनुको सट्टा बाटो चाहिँ अर्को गर्यो भने दुर्घटना हुने सम्भावना हुन्छ। त्यसकारणले त्यसलाई निकास दिनुपर्छ र त्यसलाई परिमार्जन सहितको संशोधनमा गयो भने त्यहाँ चाहिँ निकास आउँछ र सबै तहको चुनाव हुन्छ र देश एउटा निकास पाउँछ। होइन भने यो खतरा जुन छ, जुन खतरा जुन देखाइरहेछ, आफ्नो सत्तामा आफ्नो चाहिँ पदमा यदि खतरा आयो भने देशमाथि खतरा देखाउने हाम्रो देशको नेताको एउटा चाहिँ हबी भइसकेछ। त्यस कारणले यो देशमाथि खतरा देखाइदिन्छ आफ्नो कुर्सी बचाउनको लागि, तर उसको कुर्सीको डर हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि म भन्छु निकास चाहिँ गराउनु छ, निकास गरिएन भने हुँदैन। म एउटा तपाईँलाई सानो कुरा भन्छु, तपाईँ एउटा सानो सानो लेखमा चुटकिलामा पनि आउने गरेको छ। जुन बेला चाहिँ भारत आजाद थिएन, पाकिस्तान पनि थिएन, भारत पछि आजाद भयो, पाकिस्तान चाहिँ त्योभन्दा पछि चाहिँ त्यहाँ चाहिँ अझै झन् बडा कडा कानुन छ। र एउटा चाहिँ पुलमा दुईवटा चाहिँ दुवैतिरको एक एकजना मान्छे भनौँ अथवा कुकुर भनौँ भेट्यो। अनि त्यो भेटेपछि दुवै कुकुरले कुरा गरेछ। अनि कुकुरले कुरा गरेपछि भारतको कुकुरले के भने, त्यहाँ साला खाना नपाए पनि म धेरै बोल्न सक्छु क्या, मेरो देशमा यस्तो प्रजातन्त्र छ, म जति पनि बोल्न सक्छु, म माथि अङ्कुश छैन। उतातिरको भने खाना त भरपेट खाइन्छ, साला बोल्नै दिँदैन क्या। त्यस कारण हामीले त बोल्नै छुट छैन। त त्यस्तो किसिमको पनि छ नि, हामीले बोल्न चाहेको छौँ, हामी अधिकार लिन चाहेको छौँ, हामी चाहिँ खाना खाएर राम्ररी बसेर हाम्रो पहिचान हुन्छ भनेको छैन।
त्यसो भए यो संविधानले तपाईँलाई बोल्नै नदिएको, बोल्नमा तपाईँलाई पट्टी नै बाँधेको अवस्था छ, किनकि
त्यस कारणले गर्दाखेरि होइन, अधिकारबाट वञ्चित गरेको छ नि। अहिले पनि म भन्छु नि, पहिचानबाट वञ्चित गराएको छ क्या अहिले, होइन जोडिन्छ।
के के आधारमा पहिचान पनि राष्ट्रियतासँग जोडिन्छ? ल भन्नुहोस्, के के आधारमा तपाईँले यो संविधानले, यो हामीले बोकेको रातो संविधानले तपाईँलाई के के आधारमा जुन तपाईँले भारत र पाकिस्तानको दुईटा कुकुरको उदाहरण प्रस्तुत गर्नुभयो, त्यति सकस दिने खालको छ र यो संविधान भनेको?
होइन, धेरै ठाउँमा छ। अहिले पनि, अहिले त चार ठाउँमा मात्र उहाँहरूले देखाउनु भएको छ संशोधन गर्नुपर्छ भन्ने कुरो, जस्तो नागरिकताको सवालमा, जस्तै चाहिँ अब यो सीमाङ्कनको सवालमा, यी सबै कुरा त पहिले चाहिँ अन्तरिम संविधानमा व्यवस्था भइसकेको छ नि। अहिले तपाईँको अहिले कुनै पार्टीको जनमत आयो भने त्यो विगतको सम्झौतालाई हटाइदिने, त्यो त मिल्दैन नि। त्यस कारणले विगतको सम्झौतालाई चाहिँ लागू गर्नु पर्यो। हामीले भनेका त्यो छौँ, त्यसमा पनि हामीले चाहिँ धेरै कुरा चाहिँ ब्याक भएका छौँ होइन।
विगतको सम्झौता लागू हुने भए दोस्रो संविधान सभाको निर्वाचनमा जो तपाईँहरू परिवर्तनकारी जुन जुन मुद्दा बोकेर जानुभएको थियो, मधेसी मोर्चा र नेकपा माओवादी केन्द्र खुम्चेर सानो भएर फर्केर आउनुभयो त सिंहदरबार।
ठिक छ,
जनताले स्वीकारेको भए तपाईँलाई मतदान गर्थे होला।
ठिक छ।
अनि
खुम्चेर सानो भएपछि तब त हामीले केही न केही कुरामा कन्सिडर गऱ्यौँ। कन्सिडरमा हामी मुद्दालाई थाती राखेका छौँ। अहिले पनि भन्छु नि, हाम्रो मुद्दा भनेको कञ्चनपुर कैलालीदेखि मेची भनौँ न मेची टु महाकाली छ होइन, झापादेखि त्यहाँसम्म छ।
तपाईँहरूको मुद्दा यस्तो पनि हुन्थ्यो,
तर अहिले त्यतिमा चाहिँ बात चाहिँ मिलिरहेछ नि,
तपाईँहरूको यो मुद्दा सँगसँगै सुस्ता, त्यसै गरी 65 स्थानमा चाहिँ सीमा मिचिएको छ मधेसका वरिपरिका जिल्लाहरूमा, ती मुद्दाहरू पनि तपाईँले समावेश गरेर आइदिएको भए कति सुहाउँदो हुन्थ्यो होला,
होइन, त्यो त आइहाल्छ नि।
होइन?
त्यो न होइन होइन, त्यो कुरा मैले के भन्छु होइन, जस्तो सुस्ताको होइन होइन, तपाईँले सुन्नु ठिक छ, जस्तो सुस्ताको कुरा उठाउनुभयो होइन, सुस्ताको कुरा उठ्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि, देश यदि नेपालको भूमिमा त्यो देश छ भने, त्यो जग्गा छ भने त्यसको लाल पूर्जा नेपालको मालपोत कार्यालयमा हुन्छ।
तपाईँहरू राज्य रहे पो तपाईँ हामीको मुद्दा रहन्छ, होइन? मैले भन्न खोज्या
त्यसको मालपोत कार्यालयमा नभइकन इन्डियाको कार्यालयमा किन हुनु पर्यो? नेपालको भूमिको लाल पूर्जा इन्डियाको कार्यालयमा भयो भने त्यो कुन देशको जमिन हो? त्यहाँ हामीले भन्छौँ नि जुन विवाद छ सुस्ताको, सुस्ताको जग्गाको लाल पूर्जा कतातिर, इन्डियातिर कि नेपालतिर? यदि नेपालतिर छ भने केही हामीले चाहिँ त्यहाँ लड्नुपर्छ भने लड्न तयार थियौँ मधेसीहरू। त्यस कारणले त्यसलाई चाहिँ फाइन्ड आउट गरेर त्यसमा चाहिँ हामी जानुपर्छ।
मैले भन्न खोज्या त्यही सीमामा ज्यान फाल्नु पर्यो भने त्यही मधेसी समुदायले फाल्छ, त्यही मधेसी समुदाय लड्छ, तर त्यसको लागि कहिले पनि मधेसी नेताहरू बोल्दैनन् क्या, बोलेकै सुनिँदैन।
हेर्नुहोस्, जग्गा जग्गामा चाहिँ हाम्रो विवाद जुन होइन हो, ठिक छ, होइन होइन, बोल्छन्, बोलेका छन्। अहिले पनि म भन्छु, धेरै कुराहरू आउँदाखेरि मैले सानो कुरा अहिले टिप्पणी गरेँ त्यसको सम्बन्धमा।
मैले यो कुरा उठाएको
लाल पूर्जा, प्लिज, लाल पूर्जा यदि कसैको नेपालभित्रको जग्गाको नेपालको मालपोत कार्यालयमा अथवा भूमि सुधार कार्यालयमा यदि लाल पूर्जा छ भने त्यस ठाउँमा चाहिँ हामी लड्न तयार छौँ। तर तपाईँको लालै पूर्जा चाहिँ अर्को देशको मालपोत कार्यालयमा भूमि सुधार मन्त्रालयमा छ भने हामी कसरी लड्ने? त्यो पनि हेर्नु पर्यो के। त्यहाँ लडाइँ जुन भइरहेछ नि सुस्ताको, त्यहाँ चाहिँ फाइन्ड आउट गर्नु पर्यो कि पहिला नेपालको भूमि कहाँसम्म छ।
सुस्ता जस्ता त 65वटा स्थानमा चाहिँ भारतले सीमा मिचेको छ।
धेरै छ, होइन, धेरै ठाउँमा छ। तपाईँले सुस्ताको कुरा गर्नुभयो, त्यस कारण मैले उठाएँ।
अस्ति भर्खर तपाईँले सप्तरीको त्यो घटना पनि तपाईँ सुन्नु भएको छ, जहाँ त्यही मधेसका त्यहीँका जनताले, रैथाने जनताले लडेर त्यहाँको त्यो बाँध भत्काए भने पछाडि तपाईँहरू त्यस्ता जनताका दुःख पाएका आवाज चाहिँ उठाइदिनुहुन्न, या तपाईँहरूको कहाँनिर प्रदेशको प्रमुख को बन्ने, कहाँनिर पुग्ने भन्ने सवाल मात्रै उठिरहनुहुन्छ।
होइन, ठिक छ, भारतमा उठ्यो, होइन होइन, त्यो त ठिक छ, ठिक छ, ठिक छ, होइन होइन, हामी उठाउँछौँ प्लिज। मैले पहिला पनि भने नि, होइन होइन, मैले पहिला पनि भने नि, जब चाहिँ त्यसले नाहर कुलो खन्न आयो हाम्रै सर्लाही जिल्लामा, अनि हामीले खन्न दिएनौँ। हामी भन्यो इन्डियाभित्र खन न, 10 गजाबाट धेरै पर खन उता, किनभने यो 10 गजाभरि चाहिँ फोहोर छ।
मैले प्रसङ्ग कहाँनिर उठाएको भन्दाखेरि माओ र बीपी बीचको माओ बीपीको बिचमा छलफल, त्यसपछि महेन्द्र र माओ बिचको छलफलमा चाहिँ सीमामा पहिला आँखा लगाउनु भनेर माओले भन्नुभएको रहेछ कि महेन्द्रलाई। त्यसकारण सीमामा तपाईँहरू त सीमाको रक्षा जो ठाउँको तपाईँहरू राजनीति गर्छु भन्नुहुन्छ त्यहाँ पनि आँखा लगाउँदाखेरि तपाईँहरूले त्यहाँको जनताको न्याय गर्नुहुन्छ, त्यो पनि एउटा राष्ट्रियतासँग जोडिन्छ भन्न खोजेको मैले।
होइन, एकदम हामी लगाउँछौँ। होइन, प्लिज म भन्छु नि, म तपाईँलाई भन्छु नि, अब कुनै दिन यस्तो मौका पर्ला तपाईँ सुस्ता पनि गएर हेर्नु ल। सुस्ताको कन्स्ट्रक्सन अलि भिन्दै किसिमको छ होइन, त्यहाँ बसोबासभन्दा पनि जङ्गल झाडीहरू बढी छन् होइन। जहाँ चाहिँ जनताको बसोबास बढी छ त्यो ठाउँमा चाहिँ एक इन्च पनि यताउति हुन दिएको छैन।
तर सुस्ताका जनताले लाल पूर्जा मसँग छ, जमिन भारतसँग छ भनेर लडिरहेछन् त त्यहाँ।
होइन, त्यो त त्यसको लागि त फाइन्ड आउट गर्नु पर्यो नि। लाल पूर्जा नेपालीसँग छ भने भारतले किन लिनु पर्यो? हामी लड्छौँ नि। हो, हाम्रो लाल उसको होइन, हामीले अहिलेसम्म हेर्नुहोस्, म अहिले चाहिँ प्रसङ्ग तपाईँले अरू ठाउँमा लानुभयो होइन, यो उतातिर मैले यति भन्छु कि यसको पनि फाइन्ड आउट आउँछ।
त्यो त 65वटा स्थानमा किन लियो त भारतले त्यस भए नेपालको भूमि?
पहिला हाम्रो देशको अहिलेको वर्तमान अवस्थाको निकास होस् के। वर्तमान अवस्थामा जुन हामीले चाहिँ लडिरहेछौँ त्यसको निकास भएपछि होइन होइन, म तपाईँलाई अहिले पनि भन्छु बाबा, तपाईँले यहाँ खुला अथवा जाने आउने सुविधा छ, तपाईँले देख्नुहुन्छ।
देशको जमिन रहे पो हामी यहाँ रहन्छौँ, हाम्रो पोलिटिक्स रहन्छ।
हाम्रो सिमाना अरू पनि देशले मिच्या छ नि, त्यहाँको आवाज पनि उठाउनु पर्छ नि, त्यहाँ छोड्नु त भएन नि। 3 किलोमिटरभित्र हाम्रो देशमा उसले चाहिँ किन बनाउनु पर्यो चेकपोस्ट? कुनै देशले आफ्नो देशको भूमिमा बनाउनु पर्यो नि।
तपाईँले चिनको मनाङ र मुस्ताङ र जुम्ला कुरा उठाउनु भएको हो होइन, त्यो पनि एउटा विरोध, त्यसको पनि त विरोध भइरहेछ नि, त्यहाँका जनताले विरोध गरिरहेछन् नि।
अनि जहाँको भए पनि हामी देशको नाउँ किन लियौँ? होइन, त्यही त, त्यहाँको विरोध भनेको त न्यून हुन्छ नि, त्यहाँको न्यून हुन्छ के।
नेपाली भूमि एक इन्च पनि कसैको दाबी गर्न पाउँदैनन्, त्यो तपाईँले उठाउनु भएको हो।
त्यस कारणले म भन्दैछु के, हेर्नुहोस्, देश राष्ट्रियता बचाउनु छ भने हामी सम्पूर्ण मधेसीले आत्मामाथि हात, छातीमाथि हात राखेर देशको निकास खोज्नु छ र मिलाउनु छ।
तपाईँले यो मधेसी जनता चाहिँ छातीमाथि हात राखेर सीमामा लडे, मधेसी नेता चाहिँ उनीहरूको छातीमाथिको हात होइन कि त्यहाँ खुट्टा राखे भन्छन् क्या।
हेर्नुहोस्, हामी होइन होइन, म भन्छु बाबा, म पनि एउटा जनता अहिले जितेर आएको एउटा नेता भएँ, म पनि त्यहीँ बस्छु, मेरो पनि घर त्यहीँ छ। तर म यति मात्र भन्न चाहन्छु कि बिना कारण चाहिँ त्यो केही नगरौँ, तर कारण जहाँ जहाँ छ त्यहाँ चाहिँ फाइन्ड आउट चाहिँ बनेकै छ, उच्चस्तरीय आयोगहरू बनेकै छ सीमा सम्बन्धी, तिनीहरूले त्यहाँ ल्याउँछ, त्यसलाई हामीले आफ्नो ठाउँबाट निकास दिन्छौँ। हामी लड्नु पऱ्यो, हामी लडौँला, बोर्डरमा बस्ने मान्छेले फर्स्ट हामी नै लड्नुपर्छ यदि केही भयो भने। उतातिर हिमालमा बस्नेले हिमालले चाहिँ आफ्नो रक्षा गर्छ। ठिक छ, अहिले जुन मुद्दा आएछन् म तपाईँलाई त्यहाँ चाहिँ लगिरहेछु, राष्ट्रियतासँग जोडिएको मुद्दाहरू छन्। नेताले कुनै बहाना नझिकोस्, जुन एजेन्डा ल्याएको छ, प्रस्तुत गरेका छन्, ती एजेन्डा संविधान संशोधन सहित पहिले जुन ल्याएको छन् एमाले, माओवादीले, काङ्ग्रेसले, त्यसलाई चाहिँ सही सलामत ल्याओस्। यो चाहिँ पुरानो संरचनामा गर्ने त महिन्द्रको राष्ट्रवादमा जाने, यी कुराहरू यो एउटा बखेडा हो। यो चाहिँ संहिता गुमाउने होइन कि एउटा बखेडा टाइम पास गर्ने, चुनाव चाहिँ टाइममा नगराउने मात्र खोजेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ निकास चाहिँ हुनुपर्छ। हेर्नुहोस्, अर्को कुरा जहाँसम्म सवाल छ, हाम्रो माग जति सम्बोधन हुन्छ हुन्छ, बाँकीको लागि त हाम्रो सङ्घर्ष जारी रहन्छ। हामी चाहिँ फेरि नोट अफ डिसेन्टको रूपमा चाहिँ हामी अगाडि जान्छौँ र यसलाई सम्बोधन चाहिँ गरेर निकास चाहिँ दिनुपर्ने छ।
खड्काजी, तपाईँहरू त यस्तो किसिमको सौदाबाजी भइरह्यो भने या यस्तो किसिमको राजनीतिक दलहरू बिचमा समस्या भइदिरह्यो भने तपाईँलाई चाहिँ फाइदै हुन्छ होइन?
अहिले
तपाईँहरूको मुभमेन्ट चाहिँ अलिक गतिविधिले फराकिलो दायरा लिन्छ, किन तपाईँलाई त मुलुकमा जति समस्या भयो उति तपाईँहरूको राजनीतिक उदाउँछ होइन?
त्यस्तो होइन, अब हामी पनि चिन्तित छौँ। जुन जनताले चुनेर पठाए नेताहरूलाई, त्यो नेताहरूले चाहिँ अब अहिले गणतन्त्रको नाउँमा, धर्मनिरपेक्षताको नाउँमा, सङ्घीयताको नाउँमा जुन लडाइँ गरिरहेछन्, त्यसले चाहिँ हामी जस्ता युवाहरू अलिक विचलित भएका छौँ। अब हामी खुसी छैनौँ, तर हामी के चाहन्छौँ भन्दाखेरि बाटो बिराउनु भयो उहाँहरूले। अहिले जुन बाटो बिराएको कारणले झगडा परिरहेछ उहाँहरूको, यो केही पनि हुनेवाला छैन। यो नेताबाट अब केही पनि हुनेवाला छैन। किन भन्दाखेरि चाहिँ हिजो बहुदलदेखि अहिले गणतन्त्र आएछ, उही नेता, उही दिमाग, उही विवेक भएका मान्छे प्रधानमन्त्री र मन्त्री छन्।
तपाईँले आस्था राखेको राज संस्थाले चाहिँ के गर्यो त 240 वर्षसम्म?
मैले अघि पनि यहाँलाई भने र अब पनि फेरि भन्न चाहन्छु, नेपालको राज संस्थाले नेपालको राष्ट्रियताको लागि र नेपालको नीति नियम, नेपालको हरेक कुराहरूमा राज संस्थाको ठुलो ठुलो योगदान छ।
त्यतिले जनतालाई खाना दिन्छ?
जस्तै महेन्द्र सरकारको कुरा गर्दाखेरि चाहिँ जस्तै राष्ट्रसङ्घको सदस्यता चाहिँ महेन्द्र सरकारको पालामा भयो। जस्तै विभिन्न चाहिँ यो अब यो राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना, के अरे विश्वविद्यालयको स्थापना सबै महेन्द्र सरकार राजाकै पालामा बनेका संरचनामा
तपाईँले भनेका कुरा मसँग छ। महेन्द्रले तराईमा पूर्व पश्चिम राजमार्ग खनाए, महेन्द्र राजमार्ग राखे, त्यसै गरी पूर्व सैनिक एवं पहाडे समुदायका मानिसहरूको बसोबास गराए। त्यसरी त्यसको उनको परिभाषा त्यो सद्भाव बढ्छ। भूतपूर्व सैनिकका परिवार अहिले पनि बसिरहेका छन् ती ठाउँहरूमा, मधेसी समुदायसँग मिलेरै बसिरहेका छन्।
मुलुकी ऐनको स्थापना गरे
तपाईँहरूको अर्थ त्यो सँगसँगै तपाईँहरूले 2020 सालमा जङ्गबहादुरका पालाको मुलुकी ऐनलाई परिमार्जन गरी जातीय भेदभाव र छुवाछुतलाई गैरकानुनी घोषणा गरे। 2021 सालमा भूमि सुधार आयोजना लागू गरे। उनी आफै कवि पनि थिए, उनले साहित्य, शिक्षा, भौतिक विकासमा महत्त्वपूर्ण भूमिका खेले। 2017 सालमा प्रजातन्त्र खोसेर उनले निरङ्कुश लादे भन्ने पनि छ समय फेरि।
र विश्वविद्यालयको स्थापना पनि गरे। र अर्को कुरा तपाईँले चाहिँ कहाँनिर बिर्सिनु भने नेपालको राजाहरूले कहिले पनि निरङ्कुशता लगाएको छैन। जस्तै ज्वलन्त उदाहरण चाहिँ महेन्द्र राजा चाहिँ आफू राजा भए पनि जनप्रतिनिधिलाई लिएर प्रधानमन्त्री बनाउने र चाहिँ गाउँ स्तरसम्म चाहिँ पञ्चायत प्रमुखहरू चाहिँ नियुक्ति गरेर चाहिँ जनताकै काममा लागिरहे राजाहरू। त्यस कारण अबको बाटो, अबको विकास भने, अबको निकास भनेको, अबको राजनीतिक निकास भनेको चाहिँ यो जुन व्यवस्था ल्यायो यो नै गलत छ। जस्तै अहिले उहाँहरू जुन लडाइँ झगडा गरिरहनु भएको छ, हामी नेपालीहरूको एउटै परिचय नेपाली नै हो। हाम्रो सम्पूर्ण चाहिँ राष्ट्रियताको प्रतीक भनेको हामी नेपाली हो। हामी यो नेपाललाई चाहिँ बचाउन लाग्न पर्यो। र जुन सीमाको कुरा गर्नुभयो उहाँले, सीमामा चाहिँ यदि हामी नेपालीहरू एकजुट भएर राष्ट्रियताको सवालमा चाहिँ हामी सबै एक ठाउँमा उभिने हो भने त्यो सीमामा जसले चाहिँ मिचेको छ त्यो सीमामा हामी नेपालीहरू गएर पर्खाल लाउन सक्नुपर्छ, त्यो क्षमता राख्न सक्नुपर्छ। त्यो मधेसीको सीमामा मधेसीले मात्रै सुरक्षा गर्ने होइन, हामी जस्ता युवाहरू छौँ, हामी आएर चाहिँ तपाईँहरूलाई सुरक्षा दिन सक्छौँ। तर हामी यो दलीय भागबण्डामा, व्यक्तिगत स्वार्थमा, राजनीतिक स्वार्थमा हामी विभाजित भइरहेछौँ। त्यो विभाजितबाट अलिकति माथि उठेर राष्ट्रको स्वार्थमा लाग्नुपर्छ। त्यसको लागि चाहिँ अहिले हामी राष्ट्र संस्थाको चाहिँ कमीको महसुस गरेका छौँ। त्यस कारणले हामी राजतन्त्रको आह्वानसहित सडकमा छौँ अहिले।
राठौरज्यू, तपाईँले सुन्नुभयो खड्काज्यूको भनाइ,
सुने सुने सुने, राम्रो छ, सुने।
अनि अब त अवस्था उल्टिने पो सम्भावना रहेछ।
त्यस्तो उल्टिने सम्भावना नभनिहाल्नु, विचार आफ्नो आफ्नो हो। अघि यहाँले भन्नुभयो पञ्चायतकालमा भएका उपलब्धिहरू जो राज संस्थासँग जोडिएर आएका छन्,
पञ्चायत, म तपाईँलाई यो तपाईँलाई प्रसङ्ग मात्रै जोडेको, पञ्चायत कालमा भएको विकास निर्माण र अहिले बहुदल आइसके पछाडि गणतन्त्रसम्म आइपुग्दाखेरि ती सबै विकासका संरचना ध्वस्त भए भनेर सबैजना अहिले त्योतर्फ ध्यान केन्द्रित गरेर विश्लेषण गरिरहेछन्। अहिलेका नेताले प्राप्त विकासका उपलब्धि पनि गुमाएका रहेछन् नि। हामी धेरै टाढा जानु पर्दैन, चोभारको सिमेन्ट कारखाना हामी धेरै टाढा जानु पर्दैन, गोरखकाली रबर उद्योग हामी अझ पर जानु पर्दैन, हेटौँडाको कपडा उद्योग, त्यो त छाला जुत्ता कारखाना यी बाँसबारीको भने पछाडि हामीले त विकासका संरचना त यो नयाँ व्यवस्थाले विस्तार गर्ने भन्दा पनि सिद्ध्याउने पो खेल भइरहेछ।
छाला जुत्ता कारखाना।
अब यो व्यवस्था हो।
त्यो किसिमको यो यस्तो अवस्था छ। अनि हामी आर्थिक समृद्धिका नारा दिएर हामीले जनतालाई भ्रम मात्रै दिएका छैनौँ।
आर्थिक समृद्धिको नारा दिएर भ्रम भन्दा पनि अहिलेको चुनौती हो त्यो। विगतका उपलब्धिहरू जस्तो अब विकास निर्माणको कुरा गर्नुहुन्छ भनेदेखि समयको क्रममा राणाकालमा पनि त ठुला ठुला दरबारहरू हामीले जुन सिंहदरबारलाई नै देखिरहेको छौँ। विकासको क्रम त निरन्तर जाने प्रक्रिया हो। पञ्चायतकालमा पनि विकास निर्माण भयो, अहिले राजमार्गका कुराहरू आए, भविष्यका कुराहरू आए, त्यसको निरन्तरता नै हो। जहाँसम्म सरकारको स्वामित्वमा रहेका सङ्घ संस्थानहरूलाई अब निजीकरण गरिएको छ, त्यो पछिल्लो समयमा आएको एउटा निजीकरणको जुन एउटा लहर चल्यो त्यसले केही नकारात्मक परिणामहरू पनि दिएको छ।
त्यो समयक्रममा नीतिगत सुधार ल्याउनु पर्ने कुराहरूमा समीक्षाको विषय हो। तर विगतमा भएका विकास निर्माणका कामहरूलाई जोडेर राज संस्थासँग जोडेर तुरन्तै परिवर्तन भइहाल्छ भन्ने निष्कर्ष यदि हामी पुग्यौँ भने त्यो गल्ती हुन्छ भन्ने मलाई लाग्छ। अघि हामीले चर्चा गऱ्यौँ, अब जनमत नै खिलाफमा गयो वर्तमान सिस्टमको व्यवस्थाको परिवर्तनको भनेदेखि मैले फेरि पनि भन्छु जनता महान छन्। तर अहिले त्यो आज पुस 1 गते चर्चा गरिरहेको सन्दर्भमा केही युवाहरू सडकमा आउनुभएको छ, राज संस्थाको पुनर्स्थापनाको माग गर्नुहुन्छ भन्दैमा हाम्रो देशमा त विविधताहरू छन्, विचारको विविधता छ, राजनीतिक दलीय विविधताहरू छ, वैचारिक विविधताहरू छ। स्वाभाविक छ राजालाई मान्नुपर्ने, राज संस्थालाई मान्ने पनि एउटा समूह छ।
खैर, तपाईँले पछिल्लो समय यो छिमेकी मुलुकको गतिविधिलाई देखाएर पनि राष्ट्रियता असुरक्षित छ, राष्ट्रियतामाथि प्रहार हुँदैछ, हाम्रो राष्ट्रियता विखण्डनतर्फ उन्मुख छ भनेर तपाईँले भारततर्फ अलिक बढी देखाएर एमाले त्यो खालको पोलिटिक्स पनि गर्दैछ भनिन्छ। तपाईँले इन्डियासँग अथवा दक्षिणसँग त्यति धेरै तर्सिनुको कारण चाहिँ के हो? किनकि जो तपाईँहरू त्यहाँबाट राष्ट्रियता खतरा देख्दै हुनुहुन्छ दिल्लीबाट।
यो दिल्ली र हाम्रो छिमेकी राष्ट्रहरू अब भारत अथवा चीनको सन्दर्भलाई हामीले त्यसरी जोड्ने भन्दा पनि यो घटनाक्रमहरूले जुन इतिहासको घटनाक्रमहरूले जुन देखाएको छ नि अस्थिरता, संविधानलाई कार्यान्वयन हुन नदिने विभिन्न देशी विदेशी शक्ति केन्द्रहरू भन्छु म, कतिपय धर्मको सवाललाई जोडेर, कतिपय राज संस्थाको सवाललाई जोडेर यो असफलतातर्फ गएको छ। अब पुनर्स्थापना हुनुपर्छ भन्ने नाममा जुन खालको एउटा चलखेल भन्छु, यो वास्तवमा यसलाई व्यवस्थापन गर्ने काममा हाम्रो अलिकति कमजोरी भएको कारणले गर्दाखेरि नै यस्ता समस्याहरू उब्जेका हुन् भन्ने मलाई लाग्छ। सङ्घीयतामा जानु उचित अनुचित के थियो यो अहिले बहसको विषय होइन, यो हामी धेरै अगाडि बढिसकेका छौँ। तर यसलाई कमभन्दा कम प्रदेशमा सीमित गरेर, किनभने त्यसको आर्थिक भारहरू, साधारण खर्चहरू बेहोर्ने, विकासको लागि अब हामी धेरै ठुलो सङ्ख्यामा गयौँ भने जातीय राज्यको कुराहरू उठ्यो, यी सबै कुराहरूले एउटा सामाजिक सद्भाव खलबलाउने खालका कुराहरू पनि भए। त्यसले गर्दा यो परिवर्तनपछि त्यसलाई संस्थागत गर्ने कुराहरूमा स्वाभाविक रूपमा चुनौतीहरू हुन्छन् नै। ती चुनौतीहरूलाई समाधान गर्ने क्रममा नै हामीले अहिले खालको यो अस्थिरता, विभिन्न खालका चाहिँ आन्दोलनका कुराहरू उठिरहेका छन्। पछिल्लो समयमा त यो संविधान संशोधनको विषय त एउटा राष्ट्रिय बहसकै विषय लिइरहेको छ। यही सन्दर्भमा फेरि केही राजावादी शक्तिहरू खड्काजी नै हाम्रो नजिकमा हुनुहुन्छ, छलफलमा हामी सँगै छौँ र उहाँले यो असफल भयो भन्ने निष्कर्ष निकाल्नु भएको छ। भनेपछि यो सबै हाम्रो अहिले अगाडि उपस्थित भएका चुनौतीहरू हुन्। यिनलाई सबै देशका प्रमुख दलहरू जसरी एकताबद्ध भएर संविधान जारी गर्न सफलता प्राप्त गरेका छन्, त्यसलाई पनि अब संस्थागत गर्नको लागि, कार्यान्वयन गर्नको लागि फेरि एकजुट हुनुपर्दछ। सानातिना झिना मसिना स्वार्थमा अल्झेर आफूलाई केन्द्रमा राखेर यो वा त्यो सिमानामा हेरफेर गरेर त्यस्ता कुराहरूमा अल्झिनुभन्दा पनि जस्तो संविधान संशोधन गर्ने खालको कुराहरू एकपटक भइसकेको छ, आवश्यकता पऱ्यो भनेदेखि फेरि पनि हुन सक्ला। तर जुन यो जुन सीमाङ्कनको कुरालाई फेरि एउटा प्रस्तावको रूपमा आएको छ, त्यसको लागि त आयोगले निर्धारण गर्ने भन्ने कुरा भनिसकेका छन्।
राजु, नेकपा एमाले दिल्लीबाट राष्ट्रियता कमजोर देख्नुको कारण तपाईँ के विश्लेषण गर्नुहुन्छ? किन एमाले दिल्लीबाट नेपालको राष्ट्रियतामाथि आशंका गर्छ, प्रहार हुने संशय देखाउँछ, देख्छ, किन?
दिल्लीबाट
थोरै यो विषय तपाईँहरूसँग पनि जोडिन आइपुग्छ।
होइन, म भन्दैछु, दिल्लीबाट देखाउने केही सोच होला, तर नेपालमा हाम्रो क्षणिक स्वार्थको लागि जे पनि भनिदिन्छ के जे पनि गरिदिन्छन्। अहिले उहाँको जुन अहिले एमालेको भनौँ, एमाले पार्टीले एक साइडमा जुन आफ्नो राष्ट्रियतालाई, जसलाई हामीले खोक्रो राष्ट्रियता भन्छौँ, त्यसलाई देखाएर भारतको विरोध गरेर, इन्डियाको विरोध गरेर यता पहाड साइडको व्यक्तिहरूको समर्थन लिएर चाहिँ भोट कलेक्सनको राजनीतिमा लागेको छ। त्यस कारणले गर्दाखेरि इन्डियाको बढी विरोध गर्छ, अब स्थानीय भएन भने सङ्घीय चुनाव नै गरौँ न भनेर पनि भन्छ। त्यस कारणले त्यो क्षणिक स्वार्थ सिद्ध गर्नको लागि मात्रै भन्या हो। त्यस कारणले गर्दा त्यो भारतसँग डराउनु पर्ने, नेपालको कुनै पनि पार्टीले डराउनु पर्ने स्थिति छैन। आफ्नो मनमा एउटा कुरा राख्ने र त्यसबाट भोट बटोल्ने, अरू कुनै अर्को कुरा मैले देखाएको छैन। भारतसँग डराउनु किन पर्यो? प्रधानमन्त्री भएपछि त्यहाँ जाँदै जानुहुन्छ जो पनि, चाहे त्यो एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, चाहे जोसुकै भए पनि त्यहीँ जान्छन्। त्यस कारणले डराउने सराउने कुरा चाहिँ आफ्नो ठाउँमा त्यो एउटा बनावटी कुरा छ, भोटको लागि चाहिँ त्यसरी गरेको छ, अरू केही होइन त्यो सम्बन्धमा।
तर भारतको पछिल्लो हेपा प्रवृत्ति तपाईँलाई भन्नुपर्दा नेपालको संविधान घोषणा गर्ने क्रममा देखिएको त्यो जुन किसिमको उसले आफ्नो व्यवहार देखायो त्यसले त काहीँ न काहीँ त्यो किसिमको छनक चाहिँ दिन्छ।
होइन। अब तपाईँले मैले भने नि कि अब इन्डियाले केही कुरा चाहिँ समर्थन गरेन, यो तीन दलले गरेको कुरालाई समर्थन गरेन भने इन्डिया चाहिँ नेपाल विरोधी भए, समर्थन गरिदियो भने नेपालको समर्थनमा भए। त्यस कारणले आफ्नो स्वार्थको लागि चाहिँ मात्रै गरे हो कि इन्डियाले चाहिँ ठिक छ, उसको पनि चाहिँ केही कुरा थियो होला, केही कुरा उहाँहरूसँग डायलग भयो होला, उहाँ हाम्रो नेताहरूको ती कुराहरूमा चाहिँ केही तलमाथि भयो होला, यहाँले चाहिँ तपाईँ समर्थन गरिदिनुहोस् भन्यो होला, उसले अहिले चाहिँ हुँदैन भन्यो होला, संशोधन गर्नुहोस् भन्यो होला, त्यो डायलगको विषय हो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो आन्दोलन गऱ्यौँ र उहाँले चाहिँ यसै कुरालाई राष्ट्रियताको रूपमा चाहिँ भारतले चाहिँ बोर्डर सिल गर्यो रे, यहाँ चाहिँ देशमा यस्तो हाहाकार मच्यो रे, यसलाई लिएर त्यो अलिकति एउटा मुद्दा बन्यो राष्ट्रवादको। आखिर त्यो पनि मलाई लाग्छ अन्तोगत्वा काम त लाग्दैन, तर तत्कालीन अहिले चुनाव हो भने केही असर पर्छ कि भन्ने कुरा मात्रै हो खेल त्यो, त्यस कारणले अरू केही होइन।
हस् त, तपाईँहरू तिनजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रियता बलियो भने मुलुक पनि बलियो हुन्छ। राष्ट्रियतालाई जोगाउँदै परिवर्तनलाई संस्थागत गर्दै अगाडि बढ्नुहुन्छ होला। तपाईँहरू सबै परिवर्तनकारी हुनुहुन्छ र यो मुलुकमा बाह्य शक्तिहरूले खेल्ने मौका नपाउन् र त्यसको लागि तपाईँहरू सचेत हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र आम नागरिकको अपेक्षा पनि त्यही छ। समय र समाजलाई तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त ल, धन्यवाद।
आज हामीले विशेष रूपमा राष्ट्रियताको सवाल, पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका विषय प्रसङ्गसँग जोडेर राष्ट्रियताका विषय र महिन्द्रको राष्ट्रियतावाद पुस 1 गतेको विषय प्रसङ्ग जोडेर आज हामीले छलफल गऱ्यौँ। छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका नेता मोहन सिंह राठौर, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जङ्गीलाल राई र त्यसै गरी सायुवा शक्तिका अध्यक्ष पशुपति खड्का हुनुहुन्थ्यो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
राजनीतिमा पनि राष्ट्रियताकै लडाकु, के हो राष्ट्रियतामा क्रमभङ्गताको खाँचो? पेचिलो बन्दै राष्ट्रियताको मुद्दा, गणतान्त्रिक मुलुकमा चर्चा महिन्द्रको राष्ट्रवाद। राष्ट्रवादको विशेष चिरफार।